न्युट्रासिटिकलहरूमा पनि त्यस्तो कुनै अत्यावश्यक न्युट्रासिटिकलहरूलाई वर्गीकरण गरेर त्यसमा चाहिँ जनताले सक्ने मूल्यमा जान सक्ने अवस्थाहरू, त्यसको एउटा स्ट्यान्डर्ड बनाउन सक्ने अवस्थाहरू त्यस्तो हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यो अहिलेको समयमा स्ट्यान्डर्ड मूल्य नै हो। यो हाम्रो मूल्य अलिकति बढी भएको कारण चाहिँ कस्तो भने हामी राजस्व बढी तिर्छौँ।
भनेको राजस्व कम गरिदियो भने तपाईँहरूले कममा बेच्न सक्नुहुन्छ?
मजाले सक्छौँ।
अवैध हो भन्ने ढङ्गबाट उनीहरूले व्यवहार गरेको मैले देखेको छु कि।
जब राजस्व हामीले चाहिँ तिर्दै गर्दाखेरि भन्सार विभागमा यो अवैध हो भनेर राजस्व विभागले भन्नुपर्ने होइन, तर यहाँ चाहिँ अवैध हो भनेर भन्ने एउटै मात्र विभाग छ, त्यो औषधि व्यवस्था विभाग हो।
तपाईँहरूकोमा पनि त्यस्तो अनएथिकल प्र्याक्टिस भएको तपाईँले पाउनु भएको छ?
यो वाणिज्यको स्वीकृति हुँदाहुँदै पनि, खाद्य विभागको प्रमाणपत्र हुँदाहुँदै पनि, राजस्व तिरेको कागज हुँदाहुँदै पनि औषधि व्यवस्था विभागले हामी बेच्न दिन्नौँ भनेर भन्थ्यो त्यो बेलामा, होइन?
व्यक्तिगत स्वार्थ भने
जो चाहिँ तपाईँको चाहिँ कुर्सीमा हुन्छन् त्यही व्यक्तिहरू हुन्छन् कि व्यक्तिगत स्वार्थमा।
भनेपछि तपाईँहरू चाहिँ साँढेको जुदाइमा पर्नुभएछ बिचमा।
साँढेको जुदाइमा परेका थियौँ, तर अहिले चाहिँ मन्त्रालयबाट समन्वयन गरेर खाद्य विभागका डिजीले पनि आफ्नो चाहिँ सबै चिज चाहिँ अगाडि बढाइदिनु भएर चाहिँ हामीलाई चाहिँ एकदम सहज भएको छ अहिले।
गलत इफेक्ट गरेको कुनै कुनै त्यस्ता घटनाहरू चाहिँ छन् कि छैनन्?
धेरै खायो भने त अवश्य पनि चाहिँ बिख बराबर भइहाल्छ।
1 खर्बको व्यापार छ, तैपनि यसमा सन्दर्भमा जनचेतना चाहिँ अलिक कम भए जस्तो तपाईँलाई आफूलाई लाग्दैन मान्छेहरूमा?
होइन, अब अहिले त हुँदैछ होइन। अब त्यो बेलामा चाहिँ कस्तो थियो भनेदेखि अब हामी आफै भनौँ न होइन, अहिले त सबैको हात हातमा मोबाइल छ नि त होइन, गुगलमा सर्च गर्न सक्छ, के हो भन्ने कुरा हेर्न सक्छ होइन। अहिले चाहिँ जनचेतना चाहिँ अलिकति चाहिँ वृद्धि नै भएको छ।
तपाईँहरूको संस्थाले अब के गर्छ?
उपभोक्तालाई चाहिँ जुन चाहिँ पोषण नपुगेको हो त्यो पोषण चाहिँ सबैलाई चाहिँ पुर्याउने हाम्रो उद्देश्य त्यही मात्रै हो।
उही गर्भवती महिलाले फोलिक एसिड र तपाईँको आइरन खान डाक्टरले सिफारिस गरेको जस्तै त हो नि यो, होइन? सबै
हो, सबै हो। अब आजभन्दा भनौँ न 50 वर्ष अगाडि यस्तो कहाँ थियो र? थिएन नि।
नमस्कार, the pharma टकको सिजन 2 को यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। हामीले हिजो आज औषधिका साथसाथै औषधिको प्रयोगका साथसाथै क्लिनिकहरूमा, अस्पतालहरूमा, औषधि पसलहरूमा र बजारमा अहिले खाद्यपूरकको सामग्रीहरू पनि पाउने गर्छौँ। भिटामिन, क्याल्सियम लगायत विभिन्न खाद्यपूरक सामग्रीहरू पनि अहिले बजारमा उपलब्ध छ। त्यसलाई वैज्ञानिक भाषामा भन्ने हो भने न्युट्रास्युटिकल भन्ने गरिन्छ। न्युट्रास्युटिकल, कस्मास्युटिकल, सौन्दर्यवर्धक, खाद्यवर्धक उत्पादनहरू पनि अहिले बजारमा पाइन थालेको छ। र यो विषयमा कतिलाई न्युट्रास्युटिकल भनेको के हो, कस्मास्युटिकल भनेको के हो र फार्मास्युटिकल प्रोडक्सन र यसमा के कति भिन्नता छ, औषधि र यसमा के कति भिन्नता छ, यसको प्रयोगको विधि के हो, यसको बजारीकरण, यसको सिफारिसका तरिकाहरू के हो, आज हामी यो अङ्कमा यस विषयमा केन्द्रित हुनेछौँ। र मसँग कुरा गर्नका निम्ति आज नेपाल न्युट्रास्युटिकल्स एन्ड कस्मास्युटिकल्स एसोसिएसनका अध्यक्ष विप्लव रञ्जित उपस्थित हुनुहुन्छ। विप्लव सर, स्वागत छ।
नमस्ते।
हाम्रो केही समय अगाडि यहाँहरूको एउटा कार्यक्रममा पनि भेट भएको थियो। त्यो बेलामा यहाँहरूले आफ्नो संस्था एनएनसिए जुन छ, तपाईँहरूले न्युट्रास्युटिकल र कस्मास्युटिकलको चाहिँ प्रवर्धनका निम्ति, त्यसको बजारीकरणका निम्ति, त्यसका आज भएका कानुनी व्यवस्थाहरूका बारेमा पनि थोर बहुत हाम्रो कुरा हुन पाएको थियो, विस्तृतमा कुरा हुन पाएको थिएन। र अब आजको अङ्कमा चाहिँ हामीले यस विषयमा अलिक बढी बुझ्ने प्रयास गरेर मैले तपाईँलाई पाहुनाका रूपमा निमन्त्रणा गरेँ। सबभन्दा सुरुवात चाहिँ कसरी गरौँ भने यो मान्छेले न्युट्रास्युटिकल न्युट्रास्युटिकल भनेर पछिल्लो समय धेरै भन्ने गरेको, कतिले सकारात्मक रूपमा, कतिले नकारात्मक रूपमा पनि। पहिला यसबाट सुरु गरौँ, यो न्युट्रास्युटिकल कस्मास्युटिकल्स भनेको के हो?
यो सबैलाई भन्नुपर्दाखेरि मैले आज बोलिरहँदाखेरि न्युट्रासिटिकल्स र कस्मास्युटिकल्स भनेको चाहिँ, न्युट्रासिटिकल्स भनेको एउटा आहार पूरक होइन। यो चाहिँ देखिने बेलामा चाहिँ ठ्याक्कै औषधि ट्याब्लेट क्याप्सुल लिक्विडमै हुन्छ होइन, तर यसले चाहिँ खानाबाट नपुगेपछि शरीरमा चाहिँ भिटामिन्स मिनरल्सहरू नपुगेपछि यसले चाहिँ तपाईँको चाहिँ पूर्ति गर्ने हो होइन। र कस्मास्युटिकल्सको विषयमा जानु पर्दाखेरि कस्मास्युटिकल्स भनेको त आजको समयमा सौन्दर्यको लागि हो होइन। सौन्दर्यको लागि आजभोलि चाहिँ राम्रो कसलाई बन्न मन छैन र होइन। त्यो।
त्यो कारणले गर्दाखेरि कस्मास्युटिकल्स हामीले चाहिँ यो कस्मास्युटिकल्स भन्ने बित्तिकै सनस्क्रिन अनि यो मोइस्चराइजरहरू यिनीहरूमा चाहिँ हामी कस्मास्युटिकल्स भन्छौँ हैन। यो चाहिँ तपाईँको हामीले चिकित्सकबाटै नै चाहिँ म्याक्सिमम चाहिँ पूर्जाहरू आउने गर्छ, किनकि तपाईँको अनुहारमा चाहिँ कुनै दाग जस्तो देखियो या चाहिँ सनबर्न भयो या हुन्छ नि, कसैको छालाको कुन तरिकाको हुन्छ, कसैको कस्तो हुन्छ हैन। तपाईँले अब कुन तरिकाको चाहिँ कस्मास्युटिकल्स चाहिँ कुन तरिकाको क्रिम कति एसपिएफ 30 पनि आउँछ, 50 पनि आउँछ, 80 पनि आउँछ हैन, कति लगाउने त, मोइस्चराइजर कुन लगाउने त हैन, त्यो साधारण जुन हामी जस्तै हुन्छौँ त्यति नलेज हुँदैन हैन। त्यो नलेज त कस्तो हुन्छ भने एउटा चिकित्सक डाक्टरसँगै हुन्छ हैन। अब तपाईँको छाला हेरेर उहाँले चाहिँ छाला टेस्ट गरेर ल तपाईँले अब यो चाहिँ हामीले चाहिँ लगाउनु पर्यो है भनेर उहाँले प्रेसक्राइब गर्ने चाहिँ कारण चाहिँ यो हो खास। अहिलेको समयमा यो क्लिनिकमा यो औषधि पसलहरूमा चाहिँ म्याक्सिमम चाहिँ तपाईँको यो कस्मास्युटिकल्स चाहिँ देखिने कारण चाहिँ विभिन्न ठाउँबाट चाहिँ जति पनि आउनुहुन्छ बिरामीहरू, जस्तै अब तराईको भूभागमा छुट्टै तरिकाको युज हुन्छ, यो पहाडी भागमा छुट्टै हुन्छ र हिमाली भागमा छुट्टै हुन्छ, किनभने त्यहाँको हावापानीले पनि फरक पारिरहेको हुन्छ। र हावापानीले फरक पारिरहँदाखेरि चाहिँ हामीले चाहिँ कुन कतिको लाउने त भन्ने कुरा चाहिँ हामीसँग त्यो ज्ञान हुँदैन हैन, साधारण मान्छेसँग ज्ञान हुँदैन। साधारण मान्छेसँग ज्ञान नहुँदाखेरि यो कस्मास्युटिकल्स चाहिँ अहिले चाहिँ म्याक्सिमम चाहिँ डाक्टरको पूर्जाबाटै चाहिँ यो बजारमा चाहिँ आउने गरेको र चाहिँ डाक्टरले चाहिँ राम्रो परामर्श दिएर नै चाहिँ अब मलाई कुन चाहिने हो, तपाईँलाई कुन चाहिने हो, त्यो चाहिँ उहाँहरूले चाहिँ प्रेसक्राइब गर्नुहुन्छ।
जस्तो न्युट्रास्युटिकल र कस्मास्युटिकलको हामीले आधारभूत कुराहरू बुझिरहँदाखेरिमा जस्तो अहिले नेपालको अवस्था चाहिँ कस्तो हो न्युट्रास्युटिकल र अब तपाईँहरूको एसोसिएसनमा झन्डै 200 भन्दा बढी योसँग सम्बन्धित व्यवसायीहरू आबद्ध हुनुहुन्छ। यो संस्था चाहिँ किन बन्यो, कसरी बन्यो, यसको औचित्य आवश्यकता?
हाम्रो संस्थामा अहिले 200 भन्दा अलि प्लस चाहिँ मेम्बरहरू छन्, तर नेपालमा व्यवसाय गर्ने साथीहरू 600 भन्दा प्लस छन्।
ओके।
यो न्युट्रासिटिकल्सको मात्रै है। र कस्मास्युटिकल्स पनि यसमा जोड्ने हो भनेदेखि 1000 भन्दा प्लस छ। हैन? कसैले चाहिँ न्युट्रासिटिकल्स मात्रै गरिरहेछन्, कसैले चाहिँ कस्मास्युटिकल्स मात्रै गरिरहेछन् र दुइटै गर्ने व्यापारीहरू पनि छन्। र यो बिचमा चाहिँ कस्तो छ भने हाम्रो न्युट्रासिटिकल्स कस्मास्युटिकल्स एसोसिएसन भनेको न्युट्रा र कस्मास्युटिकल्स गर्ने व्यवसायको हक हितको लागि यो संस्था चाहिँ हामीले चाहिँ स्थापना गरेका हौँ खास।
जस्तो यो संस्थाको बारेमा हामीले कुरा गरिरहँदाखेरिमा चाहिँ न्युट्रास्युटिकल र कस्मास्युटिकलको नेपालको बजारको संरचना के छ त्यो पनि बुझ्न पायो भने सजिलो हुन्छ। जस्तो तपाईँहरू थप बढी जस्तो यो इम्पोर्टमा आधारित व्यवसाय हो, यो नेपालमै उत्पादन गर्नेहरू पनि यसमा छन् वा इम्पोर्टमा आधारित छ, वा इम्पोर्ट हुँदै गर्दा त्यो इम्पोर्ट कसरी हुन्छ, कुन ढङ्गबाट तपाईँले त्यसको त्यो कतिको फाइन छ, त्यो कतिको भनौँ न आवश्यक छ वा यो बजारमा आवश्यक यहाँका मान्छेहरूलाई आवश्यक भएको चिजहरू त्यसलाई कसरी आइडेन्टिफाई गर्नुहुन्छ र कसरी यसको व्यापार गर्नुहुन्छ अलिक बुझाइदिनु।
यो यस्तो छ, कस्मास्युटिकल्समा त चाहिँ नेपालमा बन्दैन अहिले हैन, नेपालमा त्यो तरिकाको अहिले फ्याक्ट्री अहिले छैन। तर न्युट्रासिटिकल्सको चाहिँ अहिले झन्डै झन्डै 4-5 वटा चाहिँ फ्याक्ट्री चाहिँ नेपालमा छ अहिले, नेपालमै चाहिँ म्यानुफ्याक्चर हुन्छ। र यो ल्याउँदै गर्दाखेरि हामीले चाहिँ विभिन्न देशहरूबाट ल्याउँदै गर्दाखेरि सर्वप्रथम त हामीले यो पहिला कृषि मन्त्रालय अन्तर्गत थियो, अब अहिले खाद्य के स्वास्थ्य तथा खाद्य मन्त्रालय अन्तर्गत छन् हैन। अब फेरि चाहिँ अन्तै जाने भन्ने नै कुरा छ हैन, अब के होला हेर्दै जाउँ। तर यो जुन हामीले चाहिँ यो हामीले इम्पोर्ट गर्दै गर्दाखेरि इम्पोर्टका धेरै पार्टहरू छन् हैन। अहिले हामी यो खाद्य विभागबाट गर्छौँ। खाद्य विभागमा चाहिँ एउटा चेकलिस्ट छ तपाईँको, यो चेकलिस्टमा चाहिँ सबै पर्छ। त्यहाँनिर तपाईँको चाहिँ third party lab, in house lab हैन, त्यो सब ल्याब रिपोर्ट चाहियो हैन। त्यसमाथि पनि चाहिँ त्यही सामानलाई चाहिँ फेरि यहाँ हामीले चाहिँ खाद्य विभागमा चाहिँ फेरि खाद्य विभागको ल्याबमा परीक्षण हुन्छ। खाद्य विभागको ल्याबमा परीक्षण भइसकेपछि बल्ल चाहिँ यति यो यति रहेछ भन्ने कुरा चाहिँ त्यो परिमाण भइसकेपछि बल्ल हामीले रेजिस्ट्रेसन पाउँछौँ हैन। यो रेजिस्ट्रेसनको क्रममा पनि चाहिँ यो महिनौँ लाग्छ हैन, यो 2 दिनमा हुने, 5 दिनमा हुने, 1 हप्तामा हुने त्यो छैन। किनभने यो एउटा ल्याब टेस्ट आउनुको लागि पनि चाहिँ मिनिमम 1 महिना त लाग्छ नै, किनभने यो एउटा ल्याब मात्र बाट आउने होइन यो, किनभने इन हाउस जुन फ्याक्ट्रीको ल्याब छ त्यहाँबाट पनि आउनु पर्यो पत्र होइन, ल्याब टेस्टको रिपोर्ट आउनु पर्यो। अनि नेपालबाट चाहिँ एउटा चाहिँ इन्डियामा होस् या कुनै पनि कन्ट्रीमा होस् हैन, सेलेक्टेड ल्याब मात्रै छ हैन। अब यो जस्तै दिल्लीमा भनौँ, दिल्लीमा जम्मा दुईटा मात्र ल्याब छ कि हैन नेपालले चाहिँ अथोराइज गरेको,
ए ओके, यहाँको खाद्य प्रविधि विभाग।
प्रविधि विभागले हैन। अब दिल्लीमा चाहिँ अब मान्नुहोस् कि इन्डियामा चाहिँ दिल्ली जस्तो सहरमा चाहिँ 50वटा ल्याब छ भन्दैमा त्यो 50वटा ल्याबलाई चाहिँ यहाँको खाद्य प्रविधिले चाहिँ स्वीकृति दिँदैन हैन। अब त्यो मापदण्डमा परेको हो होइन चाहिँ थाहा भएन, तर जम्मा चाहिँ दिल्ली जस्तो ठाउँमा जम्मा हामीले चाहिँ दुईटा मात्र चाहिँ ल्याब चाहिँ यहाँको खाद्य प्रविधिले चाहिँ स्वीकृति दिएको छ।
त्यहाँको रिपोर्ट मात्रै काम गर्छ।
त्यहाँको रिपोर्ट मात्रै। अनि त्यहाँको रिपोर्ट जब चाहिँ हामी आफैले ल्याएर पनि हुँदैन त्यो फेरि हैन। ल रिपोर्ट चाहिँ हामीले फोन गरेर छिटो पठाइदिनुहोस् भनेर भने त्यो हुँदैन। त्यहाँको चाहिँ आधिकारिक व्यक्तिले चाहिँ यो ल्याबको चाहिँ रिपोर्टमा यस्तो छ भनेर चाहिँ उहाँहरूले चाहिँ इमेल पठाउनुहुन्छ। इमेल मार्फत चाहिँ सबै खाद्य विभागमा चाहिँ लिगल तरिकाले चाहिँ उहाँहरूले पठाउनुहुन्छ। पठाइसकेपछि फेरि त्यही सामान चाहिँ यहाँको खाद्य विभागमा चेक हुन्छ बौरमलमा। त्यहाँ चेक भइसकेपछि सबै कुरा मिलिसकेपछि बल्ल चाहिँ व्यवसायीले चाहिँ इम्पोर्ट गर्नको लागि तपाईँले सर्टिफिकेट पाउनुभयो। अब त्यो पाइसकेपछि जब सामान बनेर आउँछ, सामान बनेर चाहिँ कुनै पनि कस्टममा आउँदै गर्दाखेरि कस्टममा फेरि ल्याब टेस्ट हुन्छ त्यसको।
ओके, ए
हैन, कस्टममा फेरि अब त्यो जुन तरिकाको हामीले सर्टिफिकेट दिएका थियौँ त्यो तरिकाको चाहिँ यो सामान छ कि छैन भनेर फेरि ल्याब टेस्ट हुन्छ, कस्टममै हुन्छ। कस्टमबाट चाहिँ त्यो जाँच पास भइसकेपछि बल्ल हामीले चाहिँ नेपाल भित्राउँछौँ। नेपाल भित्राएर चाहिँ यो बिक्री वितरण गर्छौँ।
जस्तो कतिले चाहिँ के भन्ने गरेका छन् भने, मैले सुरुवातमा पनि भने, यो चाहिँ न्युट्रासिटिकल कस्मोस्युटिकल्स भन्ने चाहिँ तपाईँको यसको आधिकारिक भनौँ न उचित खालको चाहिँ तपाईँको प्रयोगशाला परीक्षणहरू हुँदैन, यसको चाहिँ भनौँ न एउटा कुनै थेरापेटिक क्लासहरू हुँदैन, यो चाहिँ तपाईँको डक्टरले प्रिस्क्रिप्सन गर्ने चिज होइन भन्ने खालको चाहिँ एउटा खालको न्यारेटिभ पनि पछिल्लो समय बनिराखेको छ। यो कन्फ्युजन किन भइराखेको छ?
यो चाहिँ कस्तो भनेदेखि जब मान्छेले आफ्नो आँखाले देख्दैन तब भन्ने कुरा होला यो हैन। अब नेपालमा चाहिँ ल्याब राम्रो छैन भन्नु अगाडि हैन यो खाद्य विभागको एकचोटि ल्याब चाहिँ हेर्न गएदेखि हैन सबैले चाहिँ अब भनौँ न टाइम टाइममा त हाम्रो मन्त्रीज्यूहरू चाहिँ अनुगमन पनि जानुहुन्छ है। अहिलेसम्म चाहिँ सबैभन्दा चाहिँ बेस्ट ल्याबै चाहिँ खाद्य विभागको छ जुनसुकै उसमा पनि हैन। नेपालमा चाहिँ नभएको होइन छ, परीक्षणको लागि मजाको छ हैन। र अर्को कुरा चाहिँ के छ भनेदेखि यति गर्दा गर्दै पनि चाहिँ मान्छेले नदेखिने कुराबाट चाहिँ त्यो अलिकति बोल्ने मात्रै हो, अरू त खासै त्यस्तो होइन।
होइन, नदेखिने भन्नाले मुख्य चाहिँ कुरा चाहिँ यसको भनौँ न नियमनकारी निकायहरू बिचमा पनि केही मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो अघिल्ला समयमा, अहिले के कस्तो छ मलाई थाहा भएन। पहिले चाहिँ जस्तो औषधि व्यवस्था विभागले चाहिँ यो न्युट्रासिटिकलको उत्पादन, यसको भनौँ न बिक्री वितरणकर्ताहरू वा भनौँ यसलाई लाइसेन्स दिने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई पनि उनीहरूले चाहिँ यो अवैध हो भन्ने ढङ्गबाट उनीहरूले व्यवहार गरेको मैले देखेको छु कि।
यो खास भन्दाखेरि चाहिँ अवैध त हुँदै होइन। अवैध भइदिएको भए हामी चाहिँ जब चाहिँ इम्पोर्ट गर्नको लागि वाणिज्य विभागमा चाहिँ दर्ता गर्न जान्छौँ, कम्पनी दर्ता गर्न जान्छौँ, त्यो बेलामा वाणिज्य विभागले नदिनुपर्ने, यो हुँदैन है, यो त चाहिँ अवैध भनेर भन्नुपर्ने। त्यसपछि जब हामी खाद्य विभागमा चाहिँ सबै चाहिँ डकुमेन्टहरू, ल्याब टेस्टहरू सबै लिएर जाँदै गर्दा, बाहिरी मुलुकबाट चाहिँ ल्याब टेस्टहरू सबै पठाउँदै गर्दा, खाद्य विभागमा डाइरेक्ट उहाँहरूले पठाउँदै गर्दाखेरि यो चाहिँ अवैध हो, हामी यो दर्ता दिँदैनौँ भनेर उहाँहरूले पनि भन्नुपर्ने हैन, त्यो पनि छैन। जब बजारमा चाहिँ बिक्री गर्दै गर्दाखेरि हैन तब यो अवैध हो भनेर चाहिँ वाणिज्य विभागले भन्नुपर्ने। जब राजस्व हामीले चाहिँ तिर्दै गर्दाखेरि भन्सार विभागमा यो अवैध हो भनेर राजस्व विभागले भन्नुपर्ने हैन। तर यहाँ चाहिँ अवैध हो भनेर भन्ने एउटै मात्र विभाग छ, त्यो औषधि व्यवस्था विभाग हो हैन। तर त्यसमा चाहिँ कस्तो भइदियो भने यो औषधि पसलमा बिक्री गर्ने, यो चिकित्सकको चाहिँ पूर्जाबाट बिक्री गर्ने भएकोले उहाँहरूले चाहिँ यो अवैध हो भनेर भन्नुहुन्छ हैन। तर यो चाहिँ व्यक्तिगत स्वार्थको लागि चाहिँ भनिएको जस्तो लाग्छ।
कस्तो स्वार्थ? व्यक्तिगत?
अब यो कस्तो भयो भनेदेखि हामीले यो 2000 वर्षौँदेखि 2072 सालमा जब चाहिँ औषधि व्यवस्था विभागबाट चाहिँ यो चाहिँ औषधिजन्य चिज हो, यो चाहिँ अवैध हो भनेर उहाँहरूले चाहिँ पत्रिकामा पनि निकाल्नु भएको थियो हैन। र त्यो डिडिएमा चाहिँ हामीले चाहिँ मुद्दा पनि गरेका थियौँ। 2074 सालमा हामीले मुद्दा पनि जितिसकेका छौँ, यो उहाँहरूलाई पनि थाहा छ। अब थाहा हुँदा हुँदै पनि चाहिँ फेरि पनि चाहिँ दुःख दिने कार्य चाहिँ जुन हुन्छ हैन, अहिले त छैन, उहाँहरूले दिनुभएको छैन हैन। अहिले त चाहिँ मन्त्रालयबिच समन्वयन पनि भइसके जस्तो लाग्छ हैन।
अब त्यो बेलाको दुःख चाहिँ एकदमै दुःख थियो।
भनेको त्यो चाहिँ औषधि पसलेले कसैले चाहिँ न्युट्रासिटिकल कस्मेस्युटिकल्स प्रडक्टहरू त्यहाँ बेच्यो भने औषधि व्यवस्था विभागबाट स्वीकृति लिएको चिज देखाउनु पर्ने वा वाणिज्यको स्वीकृति चाहिने के थियो?
यस्तो थियो, वाणिज्यको स्वीकृति हुँदाहुँदै पनि, खाद्य विभागको प्रमाणपत्र हुँदाहुँदै पनि, राजस्व तिरेको कागज हुँदाहुँदै पनि औषधि व्यवस्था विभागले हामी बेच्न दिन्नौँ भनेर भन्थ्यो त्यो बेलामा, होइन? जबकि औषधि पसल आफैले पनि चाहिँ म यो न्युट्रासिटिकल्स बेच्छु, सर्जिकल बेच्छु, कस्मेटिक्स बेच्छु भनेर चाहिँ वाणिज्य विभागबाट चाहिँ उहाँहरूले स्वीकृति लिँदाखेरि पनि मिल्दैन भनेर भन्ने त्यो तरिका थियो पहिला चाहिँ, होइन? अब यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै चाहिँ सबै हाम्रो व्यवसायीहरू, औषधि पसलका साथीहरू सबैसँग चाहिँ कुराकानी गर्दै बिस्तारै बिस्तारै चाहिँ हामीले चाहिँ ल ठिक छ, अब हामीले चाहिँ विदेशी तरिका अब भन्ने बित्तिकै तत्काल त सबै हुँदैन। जस्तै विदेशी तरिकाले जस्तै चाहिँ एउटा ऱ्याकमा कस्मेस्युटिकल्स, एउटा ऱ्याकमा न्युट्रासिटिकल्स, एउटा ऱ्याकमा सर्जिकल्स र चाहिँ जुन चाहिँ फार्माको चाहिँ औषधिहरू हुन्छ त्यो चाहिँ अर्कोमा, होइन? त्यो सबै मिलाएर चाहिँ छुट्टै छुट्टै चाहिँ देखिने गरी राखियो भनेदेखि चाहिँ यो चाहिँ सम्भव छ भनेर चाहिँ हामी अगाडि पनि बढ्यौँ, होइन? र हामीलाई चाहिँ वाणिज्य विभागबाट र चाहिँ यो मन्त्रालयहरूबाट पनि त्यही निर्देशन, ल यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भनेर भन्नुभयो। हामी त्यसरी नै अगाडि बढ्यौँ। तर बिचबिचमा अलिकति औषधि व्यवस्था विभागबाट चाहिँ अवरोध आउने कारण चाहिँ सायद अब हाम्रो औषधि पसलका साथीहरू वाणिज्य विभागमा दर्ता नभएका पनि हुन सक्छन्। अब त्यो कारणले अब औषधि व्यवस्था विभागका साथीहरू चाहिँ अनुगमन जाँदाखेरि, होइन, अब तपाईँको चाहिँ यो बेच्ने अनुमति नै छैन भनेर भनिदिएपछि अब उहाँहरू त चाहिँ कारबाहीको दायरामा त पर्ने नै भयो, होइन? अब औषधि पसलका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले उद्देश्य खुलाएर चाहिँ यदि राख्नु भएको छ भनेदेखि, तर अहिले चाहिँ बिक्री वितरणमा चाहिँ त्यस्तो अवरोध चाहिँ छैन।
तर दर्ता भएको हुनु पर्यो।
तर दर्ता भएको हुनु पर्यो। अनि अब जस्तै भनौँ न, अब मैले चाहिँ गाडी चलाउँदाखेरि सानो चाहिँ कारको लाइसेन्स लिएछु भने ट्रक चलाउनु त पाइएन नि मैले। अब यातायातमा गएर फेरि मैले चाहिँ ट्रक चलाउँछु भनेर चाहिँ त्यो हेभीको के भन्छ लाइसेन्स त्यो त लिनु पर्यो मैले, होइन? गाडी त चलाउन जानेको छु, तर जान्दैमा मात्र चाहिँ तर म चाहिँ आधिकारिक भएन नि त, होइन? यस्तै भयो कि अब यो चाहिँ हाम्रा साथीहरूले पनि चाहिँ उद्योग वाणिज्यमा या चाहिँ तपाईँको स्थानीय सरकारमा चाहिँ दर्ता भएको साथीहरू छन् भनेदेखि उहाँहरूलाई केही समस्या छैन, र भएका छैनन् भनेदेखि चाहिँ उहाँहरूले चाहिँ आजै गएर दर्ता गराएर चाहिँ यो चाहिँ गर्न सक्नुहुन्छ।
जस्तो एउटा मानसिकता वा मान्यता के छ भनेदेखि चाहिँ मान्छेले औषधि डाक्टरले प्रेसक्राइब गर्ने बित्तिकै त्यसलाई मान्छेले औषधि भन्ने ठान्दछन्। केही अब जस्तो पढिलेखेका मान्छेहरू जसले चाहिँ आज इन्टरनेटमा पहुँच छ, अलिकति साक्षर छन्, कम्तीमा भनौँ न एसएलसी 10+2 पढाइ पास गरेका मान्छेहरूले अलिकति बुझ्न खोज्ने हो भने चाहिँ औषधि र न्युट्रासिटिकल कस्मास्युटिकलको चाहिँ डिफ्रेन्स होइन थाहा पाउन सक्ने भए। नत्र कतिपयलाई चाहिँ त्यो डाक्टरले प्रेसक्राइब गरेको अब भनौँ न त्यो खाद्यपूरक भए पनि त्यो चाहिँ औषधि नै हो भन्ने खालको मानसिकता पनि भएको कारणले चाहिँ अलिकति उपभोक्ताहरूलाई चाहिँ अलिक कन्फ्युजन छ, उपभोक्ताहरूले क्लियर हुन पाएका छैनन्। उसले बुझेर त्यो प्रयोग गर्यो भने त त्यो उसको उपभोक्ता अधिकारमा गयो, तर उसले नबुझिकन प्रयोग गरेर उसलाई औषधि भनेर भिडाइयो भन्ने शब्द एउटा मैले प्रयोग गरेँ, भिडाइयो भने चाहिँ फेरि के हो भने त्यो अलिकति अन्याय भयो भन्ने खालको पनि छ नि त। मान्छे यहाँ त के हो भने मलाई एउटा उखानै छ नि, मलाई चाहिँ के हो भने तपाईँको खाली पेटमा खाने औषधि दिनुहोस्, म चामल बेचेर उपचार गर्न आएको छु भन्ने त एउटा कवितै छ नि। भनेर त्यो खालको मान्छेहरू पनि हुँदा नभए कतै अलि आर्थिक भार थपिएको छैन उपभोक्तालाई?
यस्तो छ, यो अब सबैले भन्दाखेरि यसलाई चाहिँ औषधि नै भन्छन्, तर यो भएको चाहिँ कसरी भनेर भन्दाखेरि यो बनोट औषधिको जस्तै देखियो, होइन? यो बन्ने पनि सेम प्रक्रिया सबै एउटै हो, होइन? प्याकिङ मेटेरियल पनि सबै एउटै हुन्छ, बन्ने मेटेरियल पनि सबै एउटै, मेसिनहरू पनि सबै एउटै हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि यो ट्याब्लेट, क्याप्सुल, लिक्विडमा देखिने भएको भएर यसलाई चाहिँ औषधि भनियो, तर यो औषधि होइन, यो आहार पूरक हो। यसको लागि चाहिँ छुट्टै छुट्टै तपाईँको चाहिँ यो खाद्यमा दर्ता गरे जस्तै हाम्रो विभिन्न देशमा पनि चाहिँ जुन म्यानुफ्याक्चर छ, होइन, त्यो म्यानुफ्याक्चर पनि चाहिँ यो फुडकै मात्र म्यानुफ्याक्चर हुन्छ, होइन? फुडकै उनीहरूको फ्याक्ट्रीहरू पनि फुड म्यानुफ्याक्चर कम्पनी मात्रै हुन्छ, होइन? कुनै चाहिँ ESFDA भनेर हुन्छन्, होइन? कुनै चाहिँ WHO GMP certified मात्रै हुन्छन्, होइन? अब यस्ता छन्। र अब दोस्रो कुरा चाहिँ कस्तो भने यो डाक्टरबाट चाहिँ आर्थिक भार थपियो, यो चाहिँ के भन्छ यो उपभोक्ताले बुझेन भनेर भन्दाखेरि यो रोग निको पार्ने त होइन नि यसले, होइन, यो औषधि नै होइन। औषधि नहुने बित्तिकै यसले रोग निको पार्ने होइन, तपाईँको ज्वरो आएको निको पार्ने होइन, यसले क्यान्सर भएको निको पार्ने होइन यसले, होइन। यसले त सिर्फ तपाईँको चाहिँ शरीरमा नपुगेको चाहिँ आहार यसले सन्तुलन गराइदिने हो, होइन। अब सन्तुलन गराउँदै गर्दाखेरि अब रोग पनि कसरी लाग्छ त? शरीरमा चाहिँ आहार नपुगेर कतै न कतैबाट चाहिँ हुने हो नि त, होइन। अब डाक्टरकोमा जाने बेलामा चाहिँ के भइदियो भने डाक्टरले त अवश्य सोध्नुहुन्छ नि, तपाईँ के काम गर्नुहुन्छ, होइन, म यो यो काम गर्छु, अनि बिहान कति बजे के कस्तो, अब डाक्टरले त हिस्ट्री सोध्नुहुन्छ नि त चेकअप गर्न जाँदाखेरि। अब हिस्ट्री सोधिरहँदाखेरि अब उहाँले चाहिँ राम्रो चाहिँ आहार पाउनु भएको छैन भन्ने कुरा त डाक्टरले बुझ्नुहुन्छ, होइन। जब डाक्टरले बुझिरहँदाखेरि ल तपाईँले चाहिँ यो औषधि चाहिँ होइन, यो चाहिँ एउटा चाहिँ भिटामिन हो, यो तपाईँले चाहिँ रेगुलर चाहिँ 15 दिन खानुहोस् है भनेर चाहिँ उहाँहरूले त्यसरी प्रिस्क्राइब गरिदिनुहुन्छ। तपाईँलाई मैले औषधि नै लेखिदिएको छु भनेर चाहिँ भन्नुहुन्न, होइन। मैले आफैले पनि ओपिडीमा देखाएको छु, होइन। कोही चिकित्सकसँग बस्दै गर्दाखेरि उहाँले चाहिँ प्रिस्क्राइब गर्दै गर्दाखेरि, होइन, कुनै ओपिडीमा चाहिँ हामी गफ गर्दै चाहिँ बस्दाखेरि चाहिँ यो पनि देखाएको छु, होइन। यदि त्यो औषधि नै भइदिएको भए सायद त्यतिकै यो औषधि हो, यो एन्टिबायोटिक हो, यो 7 दिन तपाईँले खानै पर्छ भनेर त उहाँले भन्नुहुन्छ, होइन। तर यो चाहिँ तपाईँ यो 15 दिन खानुहोस्, यो चाहिँ भिटामिन हो है, तपाईँको शरीरमा नपुगेको चाहिँ हो है भनेर उहाँहरूले भन्नुहुन्छ, होइन। यो भनिरहँदाखेरि चाहिँ कस्तो भने जो प्रयोगकर्ता छ उहाँहरूलाई केही समस्या छैन, होइन, उहाँहरूले त खाएर आफू तन्दुरुस्त भएर चाहिँ उहाँ त खुसी नै हुन्छ, होइन। तर जो चाहिँ तपाईँको चाहिँ यो भनौँ न अलिकति चाहिँ प्रयोगकर्ता होइन, होइन, जो चाहिँ तपाईँको त मैले भने नि अघि पनि यो व्यक्तिगत स्वार्थको लागि उहाँहरू नै मात्रै हो उफ्रिने यसमा, अरू केही पनि होइन।
त्यसो भने चाहिँ तपाईँहरूले चाहिँ जस्तो फार्मास्युटिकलको हामीले सरसर्ती हेर्ने हो भने, उसको मार्केटिङको मोडालिटीलाई हेर्ने हो भने त्यसमा डिफ्रेन्ट टाइप अफ मार्केटिङको मोडालिटी छ। जस्तो पहिलेदेखि चलेको भनेको एमआर बेस मार्केटिङ, होइन। तपाईँले एउटा रिप्रेजेन्टेटिभ खटाउनुहुन्छ, आफ्नो औषधिको बारेमा गएर त्यसको चाहिँ विभिन्न त्यसको चाहिँ कम्पोजिसन, होइन, मोलिक्युल, त्यसको चाहिँ तपाईँको भनौँ न थेरापेटिक चाहिँ तपाईँको क्लासहरू, त्यसको सबै चिजहरू डक्टरलाई बताउनुहुन्छ, त्यसको इफिसियन्सीको बारेमा बताउनुहुन्छ। अनि डक्टरले त्यसको आधारमा औषधि लेख्छ र त्यो औषधिले निको भयो भने, बिरामीलाई आफूले उसको बिरामीलाई निको भयो भने अनि त्यो औषधि उसले कन्टिन्यू गर्छ वा त्यो औषधिप्रति उसको विश्वास जागृत हुन्छ। अब न्युट्रासिटिकल र कस्मास्युटिकलको चाहिँ मार्केटिङ तपाईँहरूले कसरी गर्नुहुन्छ? एमआरै गर्नुहुन्छ कि तपाईँहरूको कस्तो छ?
होइन, हाम्रो पनि मार्केटिङ सेम तरिकै हो, किनभने यो पनि चाहिँ डाक्टरबाटै चिकित्सकबाटै चाहिँ प्रेसक्राइब हुने भएको भएर मार्केटिङ गर्ने तरिका चाहिँ जस्तो फार्मास्युटिकल्सको छ, न्युट्रासिटिकल्सको र कस्मास्युटिकल्स पनि सेम त्यही हो। यसमा चाहिँ केही अन्तर छैन। यो मुख्य नै हाम्रो चाहिँ के भइदियो भनेदेखि यो चिकित्सकले नै प्रिस्क्राइब गर्ने र चिकित्सककै तर्फबाट चाहिँ जाने भएको भएर यसलाई चाहिँ यो फार्मास्युटिकल सेम मार्केटिङ हो।
भनेको तपाईँहरूले पनि रिप्रेजेन्टेटिभ खटाउनुहुन्छ अनि सम्बन्धित डक्टर भाटा गएर आफ्नो सप्लिमेन्ट्री प्रडक्टको बारेमा बताउनुहुन्छ।
हजुर, हो।
त्यस्तो तपाईँहरूको चाहिँ जस्तो भनौँ न अब औषधिहरूको फार्मास्युटिकल प्रडक्टको त त्यो साइन्टिफिक, जस्तो मानौँ मैले आज औषधि खाएँ, मलाई ज्वरो आएको छ भने त भोलि ज्वरो निको भएको चिज देखिन्छ र त्यसलाई भनौँ न व्याख्या गर्न मिल्छ। जस्तो यो आहार पूरकहरूकोले काम गरेको वा त्यो चिजले सुधार गरेको इन्डिकेटरहरू चाहिँ कसरी जान्छ?
यो पनि हाम्रा चाहिँ बजार प्रतिनिधिहरू जुन एमआरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ डक्टरलाई चाहिँ भन्नुहुन्छ, होइन, जुन डिटेलिङ गर्नुहुन्छ, होइन, यो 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 प्रडक्टले चाहिँ यो डिफिसियन्सीलाई गर्छ, यो प्रडक्टले चाहिँ यो डिफिसियन्सीलाई चाहिँ कभर गर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ डिटेलिङ गर्नुहुन्छ। उहाँहरूले जब डिटेलिङ गरिसकेपछि अब डक्टरले चाहिँ ठ्याक्कै हेरेर ए यो प्रडक्ट चाहिँ यसको लागि रहेछ, होइन। सबैलाई एउटै खाले न्युट्रासिटिकल्स चाहिने हुँदैन फेरि, होइन। त्यो कारणले गर्दाखेरि न्युट्रासिटिकल्समा पनि चाहिँ धेरै तरिकाको भेराइटीहरू छ, होइन। त्यो भेराइटीहरू हुँदाखेरि चाहिँ हाम्रो बजारका प्रतिनिधिहरूले चाहिँ डक्टरहरूलाई चाहिँ मजाले चाहिँ डिटेलिङ गरेर यसमा यो छ, यसमा यो छ, यसमा यो छ भनेर उहाँले भनिदिनुहुन्छ, होइन। तर डिटेलिङ गर्दैमा अब चिकित्सकको भन्दा माथि त कोही पनि हुँदैन, हेर्नुहोस्, होइन। अब उहाँहरू भनेको त एकदम विज्ञ मान्छे हुनुहुन्छ, होइन, त्यत्रो पढेर लेखेर, होइन, त्यत्रो एक्जामहरू दिएर पास भएर आएका हुन्छन् उहाँहरू, होइन। तर उहाँहरू आफैले बुझ्नुहुन्छ कि ए यो डिफिसियन्सीको लागि चाहिँ यो चाहिने रहेछ, यो कम्पनीसँग रहेछ भनेर चाहिँ उहाँहरूले त्यो तरिकाले बुझ्नुहुन्छ।
तर कतिपयले चाहिँ के पनि भन्ने गर्छन् भने यो कस्मास्युटिकल र न्युट्रास्युटिकल, इभन फार्मास्युटिकल पनि तपाईँहरूको मात्रै भन्न खोजेको होइन, फार्मास्युटिकलकै पनि मैले यहाँ धेरै जस्तो हामी फार्मास्युटिकलका पाहुनाहरू बोलाउँछौँ, उहाँहरूलाई हामीले सदैव सोध्ने गरेका छौँ, तपाईँहरूले चाहिँ डक्टरलाई प्रभावमा पार्ने, केमिस्टलाई प्रभावमा पार्ने, स्टकिस्टलाई प्रभावमा पार्ने र अनि औषधिको चाहिँ कुनै न कुनै रूपमा फोर्स सेलिङहरू गरिदिने होइन, त्यस्तो त्यस्तो गरेर पनि तपाईँहरू मार्केटिङ गर्नुहुन्छ भन्दा हो यो कतिपय अनइथिकल चिजहरू भइराखेको छ, त्यसलाई हामी सुधार गर्न प्रयास गर्दैछौँ भनेर उहाँहरूले पनि भन्नुहुन्छ। तपाईँहरूकोमा पनि त्यस्तो अनइथिकल प्र्याक्टिस भएको तपाईँले पाउनु भएको छ? जस्तो भनेको मान्छेलाई चाहिँ डक्टरलाई प्रभावित पार्ने कुराहरू होइन, डक्टरसँग सेयरिङ गर्ने कुराहरू होइन, बिजनेस सेयरिङ गर्ने कुराहरू, केमिस्टलाई बिजनेस सेयरिङ गर्ने, सर्टेन बिजनेस सेयरिङ त भइ नै हाल्छ बिक्री वितरण गर्दा, तर अतिरिक्त बिजनेस सेयरिङ गर्ने कुराहरू त्यस्तो अभ्यास पनि छ?
त्यो थोरै होला यो होइन, थोरै मात्रामा छन् पनि होइन। तर अलिकति यो प्रोफेसनमा कस्तो हुन्छ भनेर भन्दाखेरि व्यापारीले अलिकति ह्युज सेल्सको लागि चाहिँ होइन, ह्युज सेल्सको लागि चाहिँ अलिकति चाहिँ यो बाटो अपनाउन सक्छ होइन। तर म यति पनि भन्छु क्या, ह्युज सेल्स गर्दैमा र चाहिँ भोलि ऊ हुँदैमा धेरै ऊ हुने त माथि जाने त होइन होइन। तर यस्ता प्रलोभनहरू चाहिँ नदेखाउँदा नै राम्रो होइन। अब दुई चारजना व्यापारीले यस्ता प्रलोभनहरू देखाएर चाहिँ सायद व्यापार गरे होलान् होइन। तर म्याक्सिमम् अहिलेका जुन हाम्रा चिकित्सकहरू हुनुहुन्छ र चाहिँ स्टोकिसहरू हुनुहुन्छ होइन, त्यति प्रलोभनमा परे जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको समयमा। पहिला भए चाहिँ हुन सक्ला, र अहिले चाहिँ छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँहरूको संस्थाले चाहिँ यसको कसरी व्यापार गर्ने, कसरी प्रवर्धन गर्ने भन्ने बारेमा कुनै त्यस्तो गाइडलाइनहरू त्यस्तो केही बनाएको छ आफ्नो व्यवसायहरूका निम्ति?
यो खास अब हाम्रो संस्था त के को लागि हो भने व्यवसाय हक हितकै लागि हो होइन। जब चाहिँ भन्सारमा केही समस्या पर्छ, जब चाहिँ खाद्य विभागमा केही समस्या पर्छ, जब कुनै बजारमा केही समस्या पर्छ होइन, यो त चाहिँ संस्थाले त चाहिँ सबै व्यवसायीको हक हितको लागि नै त अगाडि बढ्ने हो होइन। तर आजसम्म बढी पनि राखेको छ। बजारमा यत्रो समस्याहरू आए होइन, त्यो सबै हाम्रै संस्थाले चाहिँ सबै मिलाएका छन् होइन। अब चिकित्सकहरूमा पनि चाहिँ त्यत्रो अहिले पनि भनौँ न धेरै जस्तो अस्पतालहरूमा चाहिँ चिकित्सकले लेख्न पाइँदैन होइन, चिकित्सकले लेख्ने बित्तिकै कारवाही गर्छु भन्ने यो पनि चाहिँ छ होइन। तर यसलाई पनि चाहिँ कस्तो भने संस्थाले नै चाहिँ अघि बढेर होइन, नेपाल चिकित्सक एसोसिएसनसँग चाहिँ समन्वयन गरेर होइन, उहाँहरूसँग ल अब यो यस्तो पनि बजारमा हल्ला आएको छ होइन, कुनै अस्पतालले चाहिँ यस्तो पनि भनिएको छ होइन, अब यसमा चाहिँ समाधान कसरी गर्ने भनेर उहाँहरूसँग पनि पटक पटक हामी चाहिँ छलफलमा बसेर चाहिँ यसको समाधान पनि गरेका छौँ होइन। यो त हामीले चाहिँ 100% त चाहिँ व्यवसायको हक हितको लागि चाहिँ लागि नै हो र हक हितको लागि गरी पनि रहेछौँ अहिलेसम्म।
त्यो त तपाईँहरूले गर्नु नै भएको छ। अहिले ठ्याक्कै तपाईँले नै प्रसङ्ग निकाल्नुभयो, यो केही अस्पतालहरूको नेतृत्व तहबाट चाहिँ कस्मास्युटिकल न्युट्रास्युटिकललाई प्रिस्क्राइब गर्नु भनेको चाहिँ एउटा अपराध गरे सरह व्यवहार भइराखेको छ। सायद त्यो तहको अपराध पनि होइन होला, किन यस्तो भइरहेछ?
मैले अघि पनि भने यो एउटा चाहिँ व्यक्तिगत कारणले पनि हुनसक्छ होइन, व्यक्तिगत नियतवश पनि हुनसक्छ है। तर यो चाहिँ कस्तो भने कुनै पनि अस्पतालमा चाहिँ न्युट्रासिटिकल लेख्नुहुन्न भने त्यो छँदै छैन होइन। यो तपाईँले लेख्न पाउनुहुन्न भनेर जुन चाहिँ भन्नुहुन्छ होइन, त्यो गलतै हो। त्यो चाहिँ कस्तो भने चिकित्सकको हक अधिकारै हो।
किन उसको बिरामीलाई आवश्यक पर्ने भिटामिन, मिनरल्स वा पूरक चिजहरू, सप्लिमेन्ट्रीहरू त उसले दिन सक्यो नि, बरु त्यसलाई खुलाइदिन चाहिँ पर्यो।
सक्यो, मजाले सक्नुहुन्छ होइन। यो प्र्याक्टिस चाहिँ कस्तो भनेदेखि तपाईँको नेपालमा मात्र होइन, यो प्र्याक्टिस त विदेशबाटै आएको प्र्याक्टिस हो नि त होइन। तर नेपालले किन स्वीकार्य छैन त होइन, के कारणले हो त होइन? अब धेरै जसो चाहिँ अस्पतालबाट आर्थिक भार परियो भन्ने कुरा हुन्छ होइन। तर यसमा आर्थिक भार कस्तो, अब 4-6 महिना मान्छे बिरामी भएर बस्ने कि होइन, र यो चाहिँ थोरै खाएर चाहिँ तपाईँको चाहिँ तन्दुरुस्त भइहाल्ने, कम समयमा त यो अगाडि त बढ्नुपर्ने अवस्था छ अहिलेको समय होइन। भागदौडको समयमा होइन होला एउटा बिरामी चाहिँ अस्पताल आउँदै गर्दाखेरि होइन आर्थिक भार अवश्य पनि पर्ला होइन, तर लामो समयसम्म अस्पतालमा चाहिँ बसेर चाहिँ उपचार गर्ने कि होइन, लामो समयसम्म चाहिँ त्यो रोग निको नभइकन बस्ने कि होइन। औषधिले त तपाईँको रोगलाई अवश्य पनि निको पार्ला होइन, त्यसमा त नो डाउट केही पनि छैन होइन। तर तपाईँको शरीरमा इनर्जी कहाँबाट दिने त होइन, त्यो पनि त हेर्नु पर्यो।
त्यसले रोगले त तपाईँलाई कमजोर बनाइरहेको हुन्छ, औषधिले
कमजोर बनाइरहेको हुन्छ होइन। अहिलेको समयमा म आज ज्वरो आइरहेको छु भनेदेखि मलाई आज अहिले औषधि खाएर अहिले 2 बजे चाहिँ मलाई चाहिँ काममा जानुपर्ने हुन्छ होइन। अब त्यो 2 बजे काममा जानुको लागि के हो त, ल ज्वरो आउनुलाई मलाई आएको छ, मैले औषधि खाएँ, प्यारासिटामल खाएँ, मलाई ठिक भयो होइन? ज्वरो कम भयो, टेम्परेचर डाउन भयो, तर अब मेरो शरीरलाई उठाउनको लागि, मेरो शरीरलाई चाहिँ तन्दुरुस्त गर्नको लागि के हो त? मलाई सुप खान मन छैन, मलाई दाल खान मन छैन, इरिटेट भइरहेको छु भनेदेखि त्यो त एउटा ट्याब्लेट, एउटा क्याप्सुलले त मलाई इनर्जी त दिनभरिको लागि पाइयो नि त, होइन? आजको समयमा त्यो एउटा चाहिँ भनौँ न दाल एक कचौरा किन्न जाने 20-25 रुपियाँ त पर्छ होला, 50 रुपियाँ त पर्छ होला, होइन? अब यो ट्याब्लेट एउटा खाएर त्यो चाहिँ 30-40 रुपियाँको एउटा ट्याब्लेट खाँदैमा के बिग्रिएको छ र, होइन? तर यो पनि त बुझ्नु पऱ्यो नि त। यो खास यो चाहिँ नबुझिएको कारणले गर्दाखेरि चाहिँ अलिकति भएको हो, यो कुनै चाहिँ अन्यल चाहिँ होइन यो।
जस्तो यसमा अर्को प्रसङ्ग पनि किन मलाई यसो उठाउन मन लाग्यो भने, जस्तो यो किन धेरै उठ्या होला भने औषधिमा तपाईँले अहिले हेर्नु भने 100 थरीभन्दा बढी औषधिको नेपाल सरकारले मूल्य तोकेको छ, भनौँ सिलिङ तोकेको छ, नियन्त्रण गरेको छ। किनभने गरिब विपन्न मध्यमवर्गीय मानिसहरूले चाहिँ औषधि प्रयोग गर्नका निम्ति उनीहरूलाई चाहिँ सस्तोमा अत्यावश्यक औषधि प्राप्त होस् र त्यसमा चाहिँ भनौँ न बजारी प्रतिस्पर्धाका कारणले मान्छेको पहुँच बाहिर नजाओस् भनेर धेरै थरी औषधिहरूको मूल्य तोकेको छ। अब एकछिनलाई हामी सरसर्ती भन्ने हो भने म पहाडमा जन्मेको मान्छे, पहाडमा जन्मेको मान्छेको अधिकांशको भिटामिन डी डिफिसियन्सी हुने रहेछ तराईमा जन्मेको तुलनामा, घामको सङ्गत कम भएको कारणले। र अब कतिपय मान्छेलाई भिटामिन B12 होइन मान्छेलाई चाहिँ आवश्यकै हुन्छ, कतिपय चिजहरू आइरन फोलिक एसिडहरूको चिजहरू धेरै मान्छेलाई आवश्यक हुन्छ। न्युट्रासिटिकलहरूमा पनि त्यस्तो कुनै अत्यावश्यक न्युट्रासिटिकलहरूलाई वर्गीकरण गरेर त्यसमा चाहिँ जनताले सक्ने मूल्यमा जान सक्ने अवस्थाहरू, त्यसको एउटा स्ट्यान्डर्ड बनाउन सक्ने अवस्थाहरू त्यस्तो हुनसक्छ, के लाग्छ तपाईँलाई?
त्यो अहिलेको समयमा स्ट्यान्डर्ड मूल्य नै हो यो, होइन? यो जनताले भन्दा पनि अब व्यवसायीले नै पनि बुझेकै कुरा हो यो, होइन? यो हाम्रो मूल्य अलिकति बढी भएको कारण चाहिँ कस्तो भने हामी राजस्व बढी तिर्छौँ, होइन?
ओके,
राजस्व बढी तिर्छौँ, होइन? यसमा चाहिँ अब फार्मास्युटिकल्समा चाहिँ जम्मा 1% देखि 7% को भित्रमा चाहिँ यो हाम्रो नेपालमा भित्रिन्छ भने यसमा चाहिँ हाम्रो चाहिँ 56% सम्म चाहिँ लाग्छ, होइन?
ओके,
अब त्यो कारणले हेरेर पनि यो चाहिँ अलिकति चाहिँ प्राइस अलिकति हाई भएको हो, होइन? यो चाहिँ राज्यले पनि बुझ्नुपर्छ र चाहिँ जो प्रयोगकर्ता हुनुहुन्छ उहाँले पनि बुझ्नुपर्छ, होइन? यो सबैले बुझ्नुपर्छ, होइन? अब तपाईँले भनिरहँदाखेरि चाहिँ अब नेपालीको पहुँचमा चाहिँ आउनुपर्छ, जस्तै औषधि जस्तै मूल्य हुनुपर्छ भनेर भन्नुभयो, होइन? त्यो औषधि जुन बनाइरहने चाहिँ फार्मास्युटिकल्स कम्पनीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि त चाहिँ घाटामै काम गरिराख्नु भएको छ मैले देखेको अनुसारले अहिलेको समयमा।
उहाँहरूको धेरै ठुलो चित्त दुखाइ छ।
अब भन्नुहोस् न, होइन, म आफै चाहिँ वर्षमा 2-3 चोटि चाहिँ विदेश गइरहन्छु, होइन? एउटा प्यान्टोप्राजोलको रेट तपाईँको अस्ट्रेलियामा 100 रुपियाँ छ, होइन? यो औषधिको कुरा गरेँ अलिकति, 100 रुपियाँ छ फार्मेसीमा, होइन? त्यही प्यान्टोप्राजोल नेपालमा जम्मा 9 रुपियाँमा पाइन्छ, होइन? अब उहाँ जुन फार्मास्युटिकल्स नेपालका कम्पनीहरू हुनुहुन्छ उहाँहरूले त आफ्नो कम्पनीलाई चाहिँ सञ्चालनको लागि घाटै खाएर काम गरिराख्नु भएको छ कि भन्ने हो भनेदेखि, होइन? यो त एकदमै चाहिँ राज्यले त दोहनै गरे हो उहाँहरूलाई, होइन? यो तरिकाले चाहिँ बुझ्नुपर्छ, होइन?
त्यसले क्वालिटी कम्प्रोमाइज हुन पनि सक्ला भोलि फेरि,
त्यो भन्न सकिन्न, होइन? अब उहाँहरूले चाहिँ क्वालिटी अहिलेसम्म त बजारमा क्वालिटी कम्प्रोमाइजको विषयमा त खासै देखिँदैन। अब भए पनि चाहिँ उहाँहरूले चाहिँ रिकल गरेर चाहिँ काम गरि नै राख्नु भएको छ, त्यसमा चाहिँ अन्यथा लिनु भएन हामीले, होइन? तर जुन विदेशको हेर्दा र नेपालको हेर्दा चाहिँ नेपालका व्यवसायी त घाटामा छन्। नेपालका व्यवसायी त एकदम चाहिँ पटक पटक औषधि व्यवस्था विभागमा चाहिँ मिटिङ भएको पनि हामीले देख्छौँ नि त। देखिरहँदाखेरि यो भाउ बढाउनु पर्यो, अहिले चाहिँ हामी चाहिँ यो 20औँ वर्ष 30औँ वर्ष अगाडिको सेम रेट गर्न सक्दैनौँ भनेर भनिरहँदाखेरि तैपनि उहाँहरूलाई त सरकारले नसुनेकै हो नि त, त्यो देखिन्छ, होइन? अब यसको चाहिँ अब तपाईँको मैले भनिहालेँ कस्तो भने हामीले राजस्व 56% सम्म बुझाउनुपर्छ, होइन? 56% सम्म बुझाउनु पर्दाखेरि हाम्रो चाहिँ यो प्राइस चाहिँ अलिकति चाहिँ हाई देखाए मात्रै हो, यो केही पनि होइन। जस्तै औषधिमा पनि तपाईँ यति नै चाहिँ पर्सेन्ट चाहिँ बुझाउने हो भनेदेखि उहाँहरूको पनि रेट सेमै हुन आउँछ।
भनेको राजस्व कम गरिदियो भने तपाईँहरूले कममा बेच्न सक्नुहुन्छ,
मजाले सक्छौँ, होइन? राजस्व कम भइदिने बित्तिकै अब मान्नुहोस् न तपाईँले अब 56% राजस्व भने त चाहिँ सानो कुरा त होइन नि त, होइन? राज्यलाई त चाहिँ ठुलो आर्थिक भइरहेछ नि त, होइन? अब त्यो कारणले गरेर हामीलाई राजस्वमा चाहिँ हेरिदियो भनेदेखि चाहिँ, होइन, यसको भाउ चाहिँ तल आइहाल्छ।
मूल्य जस्तो मूल्य कतिपय चाहिँ अत्यावश्यक जस्तो सप्लिमेन्ट्रीहरूको चाहिँ मूल्य तोकेरै जान सक्ने अवस्था पनि हुन सक्छ भविष्यमा,
त्यो हुन सक्छ।
नहुने भने हुँदैन। अब नहुने त के छ र, सबै हुनै सक्छ नि, होइन? तर सबै यो माथिल्लो निकायबाट चाहिँ यसलाई चाहिँ यो गर्ने, यो तरिकाबाट अगाडि बढ्ने भनेर उहाँले एउटा नियमावली बनाइदिनु भयो भनेदेखि, होइन, त्यही अनुसारको चाहिँ भन्सार विभागमा पठाइदिनु भयो, यो प्रडक्टको चाहिँ यति राजस्व है भनेर भनिदिनु भयो भनेदेखि अवश्य पनि त्यसको मूल्य त चाहिँ समायोजन भइहाल्छ। यसमा कुनै चाहिँ डाउटै छैन।
तपाईँहरूले जस्तो तपाईँहरूलाई व्यवहार, तपाईँले राजस्व बढी तिर्छु भनेपछि यो उद्योग वाणिज्यले चाहिँ तपाईँहरूलाई राम्रै व्यवहार गर्छ होला, अरूले जस्तो गर्दैन होला, किन तपाईँहरू त स्रोत हुनुभयो आर्थिक रूपमा चाहिँ तपाईँहरूले त राजस्व वृद्धि गरिदिनु भएको छ सरकारको।
होइन, अब उहाँहरू त अब सरकारी निकाय हुनुहुन्छ, होइन? उहाँहरूले अब हामीलाई मात्र चाहिँ काखा गर्ने, अरूलाई पाखा गर्ने सायद उहाँले गर्नु पनि हुन्न। व्यवसाय आफ्नो आफ्नो तरिकाको नै हुन्छन्, होइन? होला, हामीले अवश्य पनि राजस्व वृद्धि चाहिँ गरिदिएका छौँ, होइन? राज्यलाई चाहिँ हामीले चाहिँ ठुलै राजस्व बुझाउँछौँ, होइन? तर त्यस्तो चाहिँ हामीलाई चाहिँ काखी च्याप्ने चाहिँ उहाँले गर्नुहुन्छ जस्तो हामीलाई लाग्दैन। सबैलाई एउटै व्यवहार गर्नु होला।
खाद्यले पनि तपाईँहरूको चाहिँ असाध्यै धेरै संरक्षण गर्यो बिचमा। अब मैले त्यो अघि हामीले छलफल गरेको प्रसङ्गमा फर्किनु खोजेको त होइन, तर भनेको औषधि व्यवस्था विभाग र खाद्य प्रविधिको चाहिँ भनौँ न नेतृत्व तहमै एउटा चाहिँ ठुलो कन्फ्रन्टेसनको अवस्था थियो पछिल्लो 2-4 वर्षमा। अब भलै अहिले खाद्य प्रविधि अब भनौँ न खाद्य स्वच्छता तथा स्वास्थ्य भनेर एउटैमा ल्याइएको छ। अब अलिक सजिलो भयो तपाईँहरूलाई, जस्तो स्वास्थ्यमा आउनु तपाईँहरूलाई फाइदाजनक हो?
हामीलाई फाइदा नै छ यसमा।
किन अब यसो डाक्टरले सिफारिस गरेको कुरा पनि जस्टिफाई हुने हो नि त। अब
होइन, यो चाहिँ कस्तो भयो भने अब खाद्य पनि स्वास्थ्यमा आउँदाखेरि, होइन, यो पनि चाहिँ स्वास्थ्यले नै चाहिँ के को लागि कसरी के हो भन्ने कुरा त उहाँहरूले बुझ्ने अवसर पनि त पाउनुभयो नि त, होइन? त्यो कारणले सजिलो चाहिँ धेरै भएको छ हामीलाई।
र उहाँले बुझिदिनुहोस् भन्ने पनि तपाईँहरूको चाहना छ?
हामीलाई त चाहिँ उहाँहरूले बुझिदिनुहोस्, यो चिजलाई चाहिँ सरलतापूर्वक जाउँ भनेर हामीले त धेरैचोटि भनेका छौँ नि त, होइन? तर एउटा चाहिँ भनौँ एक दुई, म अझै पनि भन्छु, होइन, एक दुईजनाको व्यक्तिगत स्वार्थको कारणले मात्र यो भयभरका चाहिँ देशका जनताले दुःख पाएका मात्रै हो।
तपाईँले 4-5 चोटि नै व्यक्तिगत स्वार्थ भन्नुभयो। यो व्यक्तिगत स्वार्थ भने नाम नलिकन कस्ता खालका व्यक्ति, को व्यक्ति होला?
यस्तो हुन्छ नि, यो नाम नलिकन चाहिँ भन्नुपर्दाखेरि जो चाहिँ तपाईँको चाहिँ कुर्सीमा हुन्छन् त्यही व्यक्तिहरू हुन्छन् कि व्यक्तिगत स्वार्थमा।
भनेको डिडिएको डिजीतिर तेर्साउन लाग्नुभयो क्या तपाईँले?
मैले नामै टोकेर त भनिनँ। डिडिएको डिजीलाई पनि चाहिँ किन हामीले चाहिँ त्यो तरिकाले चाहिँ लगाउने, होइन, त्यस्तो चाहिँ केही पनि होइन। तर कस्तो भनेदेखि कहिलेकाहीँ चाहिँ नियतवश चाहिँ यो भइदिन्छ भन्ने मात्र कुरा हो क्या। अब अहिले त डिडिएका डिजी पनि चाहिँ चेन्ज हुनुभएको छ, निमित्त डिजी हुनुहुन्छ, होइन? तर भइरहँदाखेरि उहाँले त त्यति चाहिँ अवरोध सिर्जना गर्नु पनि भएको छैन र चाहिँ बिक्री वितरणमा सहजता पनि छ अहिले, होइन? अहिलेका चाहिँ निमित्त डिजीले सायद बुझ्नु भएको पनि हुनसक्छ।
यसभन्दा पहिलाका डिजीहरूले अलिकति त्यसरी व्यक्तिगत रूपमा अलिकति
यो व्यक्तिगत रूपमा चाहिँ अलिकति चाहिँ दुःख दिएकै हो। व्यक्तिगत रूपमा दुःख नदिइदिएको भएदेखि हामी मुद्दामा किन जान्थ्यौँ र उहाँलाई हामीले किन मुद्दा हराउँथ्यौँ र? व्यक्तिगतै त भन्नु पऱ्यो नि त, होइन? अब डिडिएमा अरू व्यक्तिले त चाहिँ अरू अहिलेका जति पनि कर्मचारी छन्, अहिले जुन चाहिँ निमित्त डिजी छन्, होइन, सायद त्यो चाहिँ यो बिक्री गर्नै नमिल्ने, यो चाहिँ अखाद्य चिज हो, होइन, यो त नेपालभित्रै नै नमिल्ने भइदिएको भए अहिलेका डिजीले पनि त गर्थे होला नि त।
अहिले झन् सरकारै यति शक्तिशाली सरकार
शक्तिशाली छ, होइन? ए यो हुँदै हुँदैन, यो त बन्दै गरौँ, होइन, यो चाहिँ भन्सारबाटै पास नगरौँ, यो चाहिँ अवैध भनेर चाहिँ भन्न सक्नुहुन्थ्यो होला नि, तर त्यो त होइन नि त।
भनेपछि तपाईँहरू चाहिँ साँढेको जुदाइमा पर्नुभएछ बिचमा।
साँढेको जुदाइमा परेका थियौँ, होइन? अब बाख्राको मिचाइ भने साँढेको जुदाइ, हामी मिचाइमा चाहिँ परेका थियौँ, होइन?
हजुर।
तर अहिले चाहिँ मन्त्रालयबाट समन्वयन गरेर खाद्य विभागका डिजीले पनि आफ्नो चाहिँ सबै चिज चाहिँ अगाडि बढाइदिनु भएर चाहिँ हामीलाई चाहिँ एकदम सहज भएको छ अहिले।
जस्तो चिकित्सकहरूले पनि यो हामीले न्युट्रास्युटिकल कस्मेस्युटिकल चाहिँ सिफारिस गर्नुपर्छ, गर्दा हुन्छ र गर्न पाउनुपर्छ भन्ने खालको भर्डिक्टहरू दिनुभएको जस्तो लाग्छ। इभन नेपाल मेडिकल एसोसिएसनले पनि त्यो कुरा भनेको थियो। भनिसकेपछि चिकित्सकहरूले चाहिँ त्यो जानी बुझेरै भने हो कि कतिले भनेको जस्तो चिकित्सक सङ्घका केही नेताहरू नै न्युट्रास्युटिकलको व्यवसायमा लागेका छन् पनि भन्छन् फेरि?
अब मैले देखे अनुसारले चाहिँ यो चिकित्सक सङ्घका होस् या चिकित्सकहरू नै हुन्, होइन, व्यवसायमा लागेको त मैले देखेको छैन, होइन। अब उहाँहरू आफै चाहिँ बिरामी जाँच्दै फुर्सद छैन, व्यवसायमा कसरी लाग्ने भन्ने त्यो पनि एउटा प्रश्न हुन्छ, होइन।
दोस्रो कुरा कस्तो छ भने चिकित्सकको हक अधिकारलाई त अब न मैले रोक्न सक्छु, न तपाईँले रोक्न सक्छ, न दिदीले। दिदीले पटक पटक चाहिँ यो पत्र जारी गरिदिइरहँदाखेरि चिकित्सकले लेख्न पाउँदैन भनेर दिदीले पनि एकचोटि चाहिँ भनेको थियो। भनिरहँदा चिकित्सक आफैले पनि यो चिकित्सकको हक अधिकारको कुरा हो, के लेख्ने के नलेख्ने के गर्ने भनेर होइन, यो चिजमा चाहिँ कसैले चाहिँ हस्तक्षेप नगर्नु होला भनेर उहाँले पत्राचार पनि गर्नुभएको थियो र चाहिँ प्रेस विज्ञप्ति पनि निकाल्नु भएको थियो त्यो समयमा पनि होइन। अब चिकित्सकले चाहिँ ल तपाईँ के खानुहुन्छ, ल बिहान दुईवटा अन्डा खानुहोस् है भनेर भन्दाखेरि होइन, अब त्यो अन्डा खाइरहँदा अन्डा पनि चाहिँ चिकित्सकले चाहिँ त्यस्तो भन्ने हो र होइन, यो चाहिँ अन्डा किन भन्यो भनेर चाहिँ त्यो दिदीले चाहिँ क्वेसन गर्ने हो जस्तो चाहिँ लाग्दैन मलाई।
भनेको उही खालि उही अन्डा खा जस्तै अन्डामा पाइने चिज कुनै क्याप्सुलमा आयो, कुनै ट्याब्लेटमा, झोलमा, त्यति मात्रै आयो, भनेको डाक्टरहरूको व्यावसायिक स्वार्थ चाहिँ जोडिएको होइन, त्यो उनीहरूको अधिकारको कुरा हो भन्ने तपाईँको दाबी भयो।
यही हो, यही त्यति मात्र आयो। उहाँहरूको अधिकारकै कुरा हो नि। कुनै पनि चिकित्सकले चाहिँ आफ्नो आफूको जुन ओपिडीमा आओस् या चाहिँ हस्पिटलमा आउँदाखेरि आफ्नो बिरामी त निको होस् भन्ने उहाँहरूको चाहना हुन्छ नि त। मेरो बिरामीलाई चाहिँ म झनै चाहिँ खतम बनाइदिन्छु, म मेरो बिरामीलाई चाहिँ एकदम चाहिँ अवस्थै गम्भीर बनाइदिन्छु भन्ने यो त कुनै पनि चिकित्सकले गर्ने कामै होइन नि होइन। अब उहाँहरूले आफ्नो बिरामीलाई जति सक्छ चाँडो निको बनाउनको लागि के गर्ने त होइन, न्युट्रासिटिकल्स दिएर हुन्छ कि औषधि चाहिँ यो कुन खुवाउने हो त्यो लगाएर हुन्छ कि होइन, त्यो गरेर त उहाँहरूले चाहिँ बिरामीलाई ठिक पार्ने हो नि त होइन। अब यो विषयमा चाहिँ कस्तो भने यो चाहिँ लेख्नु भएन, यो चाहिँ लेख्नुहोस् भनेर भनिरहँदाखेरि अलिकति चाहिँ राम्रो हो जस्तो लाग्दैन।
जस्तो कतिपयले चाहिँ फेरि के पनि भन्छन् भने यो अब आहार पूरक भइसकेपछि आहारसँग सम्बन्धित विशेषज्ञ भनेको पोषणविद भनौँ न हुन सक्ने भयो या डाइटिसियन होइन हुन सक्ने भयो, किनभने त काइन्ड अफ डाइट्री सप्लिमेन्ट भनिसकेपछि यो चाहिँ डाइटिसियनबाट मात्रै प्रेसक्राइब हुनुपर्छ, यो चाहिँ मेडिसिनको डाक्टरहरूले प्रेसक्राइब गर्दाखेरिमा चाहिँ यसले अन्यथा म्यासेज जान्छ भन्ने भन्छन्, यस्तो हो।
अब अहिलेको समयमा कस्तो छ भनेदेखि डाइटिसियनबाट पनि प्रेसक्राइब त हुन्छ यो होइन। जस्तै अब हामी कुनै डक्टर कहाँ गयौँ, सुगर प्रेसर छ भनेदेखि सुगर प्रेसरका डाक्टरले चाहिँ तपाईँले खाना भएको मिलेन केही कुरा पनि होइन, यो तपाईँको डाइट स्टाइलै मिलेन, डाइट प्लानै मिलेन होइन, हाम्रो यहाँ हस्पिटलमा डाइटिसियन हुनुहुन्छ, उहाँसँग चाहिँ टाइम लिएर चाहिँ यो डाइट प्लान मिलाउनुहोस् भनेर भन्नुहुन्छ होइन। डाइट प्लान हाम्रो डाइटिसियनले मिलाइदिनुहुन्छ होइन। अब त्यो डाइटिसियनबाट खानेकुरा चाहिँ कति कति खाने र चाहिँ ट्याब्लेट क्याप्सुल के खाने भनेर उहाँले मिलाइ त दिनुहुन्छ अवश्य पनि होइन। तर यो चाहिँ कस्तो भनेदेखि चिकित्सकले पनि चाहिँ आफ्नो तरिकाबाट चाहिँ प्रेसक्राइब गर्ने उहाँहरूको पनि हक अधिकारकै कुरा छ, उहाँहरूले नै गर्न सक्नुहुन्छ होइन। अब मैले भन्दै गरेँ नि, अब जस्तै बिरामीलाई आर्थिक भार पर्यो भनेर भन्नुहुन्छ अस्पतालका साथीहरू होइन, या चाहिँ कुनै कोही साथीहरू चाहिँ भन्नुहुन्छ भनेदेखि एउटा चिकित्सकले चाहिँ तपाईँ यो खानुहोस् भनेर चाहिँ ओपिडीमा आएकोलाई डाइरेक्ट लेखेर पठाउँदाखेरि होइन, जुन भनौँ न एउटा डाइटिसियनलाई भेट्दै गर्दाखेरि उहाँलाई पनि त चाहिँ परामर्श शुल्क त तिर्नुपर्छ होइन। उहाँलाई परामर्श शुल्क तिर्ने पैसा त त्यही सप्लिमेन्टमै उहाँहरूले चाहिँ मिल्ने भयो नि त, त्यही पैसाले त सप्लिमेन्ट खरिद गर्न सक्नु भयो नि त होइन। अब डाक्टरले चाहिँ आर्थिक भार चाहिँ कसरी दियो त यसमा होइन, आर्थिक भार दिए जस्तो त हामीलाई लाग्दैन होइन। अब डाक्टरले चाहिँ तपाईँ डाइटिसियनलाई भेट्नुहोस्, हरेक पटक आउँदा भेट्नुहोस्, उहाँको परामर्श शुल्क पनि दिनुहोस्, यो गरिरहँदाखेरि उपभोक्तालाई चाहिँ झन् मारमा पऱ्यो कि परेन त? पऱ्यो नि त। अब त्यो भन्दा डाइट जसले चाहिँ तपाईँको चाहिँ यो खानाको चाहिँ मिलाउनै सकेका छैन होइन, डाइट प्लान मिलाउनै सकेका छैन, उहाँलाई चाहिँ स्ट्रिक्टली चाहिँ डक्टरले चाहिँ डाइट प्लानमा पठाइदिनुहुन्छ, ल डाइटिसियन भेट्नुहोस् भनेर पठाइदिनुहुन्छ होइन। बाँकी अलिअलि गरेर यसो मिलाउँदा हुने चिजलाई त होइन, अब 19-20 गरेर मिलाउँदा हुने चिजलाई चाहिँ डाक्टर आफैले चाहिँ प्रेसक्राइब गर्नुहुन्छ। यो डाक्टरको हक अधिकार पनि हो, यो उहाँहरूले पाउनुहुन्छ यो।
जस्तो कतिपय जस्तो तपाईँहरू संस्था भइसकेपछि एउटा फर्म नभएर फर्महरूको कलेक्टिभ अर्गनाइजेसन भइसकेपछि मलाई लाग्छ कति सामाजिक उत्तरदायित्वका कामहरू पनि तपाईँहरूको होला वा आफ्नो पेसाप्रति मान्छेको विश्वासलाई बढाउने कुराहरूमा पनि तपाईँहरूले भूमिका खेल्न पर्ने होला। तपाईँहरूले बिक्री वितरण गर्ने न्युट्रासिटिकल कस्मास्युटिकल प्रडक्टहरूबाट मान्छेको वेलबिङमा चाहिँ सपोर्ट गरेको चिजहरूको कुनै त्यस्तो तथ्याङ्क, कुनै अनुसन्धान त्यस्तो चिजहरू भएको छ नेपालको सन्दर्भमा? विदेशमा त भयो होला, नेपालमा?
नेपालमा पनि छ त। अब न्युट्रासिटिकल्स खाएर नै त चाहिँ अहिले मान्छेहरू यो अहिलेको समयमा हेर्नुहोस् न, जति यो भागदौडको समयमा होइन, सबैलाई बेनिफिटै त छ नि यसमा।
होइन भनेको कतिपय मान्छे चाहिँ अलिकति बच्चाहरूले मैले देख्छु अलिकति हाइट बढाउने औषधि भनेर खाइरहेका हुन्छन्, सायद त्यो पनि यसैमा पर्ने होला, होइन? अलिकति मान्छेले चाहिँ भनौँ न विभिन्न खालको भनौँ न भिटामिन, अब त्यो विभिन्न चिजहरूका निम्ति मान्छेले खाएका छन्, तर त्यसले त्यो चिज पूर्ति भयो भन्ने चिजको कुनै त्यस्तो वैज्ञानिक तथ्य तथ्याङ्क अनुसन्धान चाहिँ तपाईँहरूले संस्थाले वा कुनै प्राइभेट फर्मले त्यस्तो गरेको छ?
यस्तो छ, यो हामीले चाहिँ बुझेको अनुसारले यो खाएर हाइट बढ्ने हाइट घट्ने भनेर चाहिँ हो जस्तो लाग्दैन। अब यो खाएर हाइट बढ्ने भइदिएको भए त चाहिँ दिनकै खाएर चाहिँ 6 फिटको भइदिन्थ्यो होला, होइन? मान्छेको शरीरको बनावट जस्तो छ, उसको हड्डी जस्तो छ, त्यही अनुसारले हुने हो नि त, होइन? अब यो खाएर चाहिँ मेरो चाहिँ हाइट बढ्ने हो त्यो चाहिँ हुँदैन है फेरि।
किन अनि कति चाहिँ त्यस्तो विज्ञापन आइरहेको हुन्छ नि?
त्यो विज्ञापन बनाउनलाई चाहिँ अब कम्पनीहरूले चाहिँ बनायो होला, होइन? यो चाहिँ नेपालको सन्दर्भमा होइन, अलि चाहिँ विदेशीको सन्दर्भमा हो त्यो, होइन? इन्डियाकै सन्दर्भमा पनि अब त्यो बच्चाहरूलाई चाहिँ क्याल्सियम खुवाएर चाहिँ अलिकति चाहिँ हाइट बढाए जस्तो, होइन? तर त्यो होइन, त्यो विज्ञापनमा पनि तपाईँले हेर्नु होला, होइन? त्यो चाहिँ हाइट बढ्ने यताउता होइन कि त्यो न्युट्रासिटिकल्स खाइरहँदाखेरि अब त्यो मिल्क फर्मुलेसनहरू खाइरहँदाखेरि, होइन, बच्चामा चाहिँ तन्दुरुस्त हुन्छ र चाहिँ ऊ खेल्न सक्छ, होइन? त्यो चिजलाई चाहिँ देखाइया हो त्यसमा, होइन? यो ट्याब्लेट खाएर यो क्याप्सुल खाएर चाहिँ ए 7 फिट हुन्छ तिमी भनेर त्यो चाहिँ होइन है फेरि, त्यो चाहिँ देखाइएको होइन, विज्ञापनमा पनि त्यो देखाइएको होइन त्यो, होइन? यो त्यो चाहिँ हड्डी बलियो हुन्छ, होइन? अब खेलमा जाँदाखेरि जहाँ जाँदाखेरि पनि चाहिँ तन्दुरुस्त हुन्छ भनेर त्यो चाहिँ देखाइया हो त्यसमा, होइन? कुनै पनि चाहिँ विज्ञापनमा चाहिँ यो खाने बित्तिकै चाहिँ हाइट बढ्छ या हाइट घट्छ त्यो चाहिँ छैन।
भनेको नेपालमा चाहिँ त्यो इन्डियाको त एड त भइहाल्यो, नेपालमा पनि कतिपय सामाजिक सञ्जालमा त्यस्ता चाहिँ प्रवर्धन गरेका बुस्ट गरिएका चिजहरू आउँछन् कि, अनि त्यो त्यस्तो खालको गतिविधिहरूलाई जो अनुपयुक्त हुन सक्छन् त्यस्ता गतिविधि त्यसरी बजारीकरण गर्ने कुरा, त्यस्तोमा तपाईँहरूले खबरदारी गर्नुभएको छ?
त्यसमा हामीले खबरदारी पनि गरेका छौँ र चाहिँ जुन अब भनौँ न तपाईँले भने फेसबुकमा आउने, रिल्सहरूमा आउने, टिकटकमा आउने, होइन, यो चिजहरूलाई चाहिँ खाद्य विभागले चाहिँ स्ट्रिक्टली चाहिँ अहिले हेरेको छ, होइन? जुन चाहिँ अब त्यसमा यो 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 यसले यो काम गर्ने, अब जस्तो तपाईँले भन्नुभयो हाइट बढ्ने हाइट घट्ने यो कुरामा चाहिँ यो तपाईँले यो यसरी राख्नुभयो भनेर खाद्य विभागले डाइरेक्ट फोन गरेर उहाँहरूलाई बोलाएर, होइन, यो हाम्रो एग्रिमेन्ट जस्तै, होइन, यो अब आइन्दा यस्तो गर्दिनँ भनेर चाहिँ माफीनामा मागेर यो चाहिँ भएको छ।
ए भनेको भ्रम चाहिँ छर्नु भएन।
भ्रम चाहिँ छर्नु भएन।
भनेको व्यवसायीहरूले केही भ्रम त छरिरहनु भएको छ, त्यस्तोमा तपाईँहरूले आफूले पनि कुनै त्यस्तो स्ट्यान्डर्ड बनाउनु भएको छ कि हामी व्यवसायीले यो गरौँ यो नगरौँ?
होइन, यस्तो छ, अब हामीले हाम्रो हाम्रो संस्थाबाट हाम्रो सङ्घबाट चाहिँ, होइन, जसले चाहिँ अलिकति चाहिँ यो तरिकाको चाहिँ काम गरिरहेछन्, होइन, यस्ता नचाहिने अफवाह फैलाउने, होइन, या चाहिँ नचाहिने चाहिँ जुन काम गरिरहेछन् त्यस्ता व्यक्तिलाई त हामीले सङ्घ संस्थाबाट पनि कारबाहीको दायरामा ल्याएर उहाँहरूलाई चाहिँ हामीले चाहिँ पुलिसमा बुझाउने हो कि, होइन, उहाँहरूलाई चाहिँ मुद्दा चलाउने हो कि, होइन, वाणिज्य विभागबाट चाहिँ भनौँ न जस्तै अब राजस्व छली गरेर ल्याएको छ भनेदेखि राजस्व विभागमा गर्ने हो कि, होइन, त्यो सबै चाहिँ हामीले चाहिँ सबै राजस्व विभागलाई पनि हामीले सहयोग गरिरहेछौँ, वाणिज्य विभागलाई पनि गरिरहेछौँ, खाद्य विभागलाई पनि गरिरहेछौँ, होइन। अब सबै कुरा उहाँ त्यहाँका कर्मचारीले थाहा नपाउलान्, होइन, अब यो को व्यक्तिले कस्तो गरिरहेछन् भनेर, तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसो चाहिँ यो व्यक्तिले यस्तो गरिरहेछन् है भनेर चाहिँ केही सूचना चाहिँ उहाँहरूलाई प्रवाह गरेर चाहिँ कारबाहीको दायरामा चाहिँ ल्याएका छौँ है। फेरि
हुन्छ, हामी अलिकति यो यसको बजारको हिस्साको बारेमा पनि कुरा गरौँ। तपाईँले भन्नुभएको थियो करिबन 600 प्लस चाहिँ न्युट्रास्युटिकल र झन्डै 200-300 प्लस कस्मास्युटिकलको चाहिँ तपाईँको व्यवसायीहरू छन् यहाँ भनिसकेपछि करिबन 1000 जनाभन्दा बढी वा 1000वटा भन्दा बढी व्यावसायिक फर्मबाट यसको व्यापार प्रवर्धन भइरहेको छ। यसको अहिले नेपाली बजारको साइज कत्रो हो न्युट्रा र कस्मास्युटिकलको, के छ अहिले तथ्याङ्क यसको?
न्युट्राको मात्र अहिलेको बजारमा चाहिँ हामीले इम्पोर्टको तथ्याङ्क हेर्ने हो भनेदेखि लगभग 10 देखि 15 अर्बको हाराहारीमा होला अहिले, होइन। अब कस्मास्युटिकल्सको पनि चाहिँ त्यही रेन्जमा होला अहिले, होइन। यो चाहिँ कस्तो छ भने व्यापक चाहिँ अहिले चाहिँ मैले अघि पनि भने, होइन, सबैलाई चाहिँ सुन्दर बन्नु नै छ, होइन, सबैलाई चाहिँ राम्रो बन्नु नै छ, होइन। अब त्यो राम्रो बनिरहँदाखेरि बाहिरको क्रिमले मात्र राम्रो गर्ने होइन कि फेरि, होइन। अब तपाईँको चाहिँ त्यसमा जुन न्युट्रासिटिकल्सहरू हुन्छ, होइन, त्यसले पनि चाहिँ आफ्नो शरीरबाट चाहिँ खाएर चाहिँ शरीरलाई यो जस्तै अब छालालाई चाहिँ उज्यालोपन, होइन, ग्लो दिने चाहिँ त्यो पनि चाहिँ न्युट्रासिटिकल्सबाटै हुन्छ, होइन। त्यो कारणले गरेर न्युट्रासिटिकल्स र कस्मास्युटिकल्सको चाहिँ यस्ता यस्ता कुराहरूमा बिरामीदेखि लिएर, होइन, मान्छेको सौन्दर्यसम्म चाहिँ मुख्य भूमिका छ।
भनेको 10-15 अर्ब 10-15 अर्ब भनेपछि करिबन भनौँ न 25-30 अर्बको भनेको 70 अर्बको आज औषधिको बजार छ।
भनेको तपाईँहरूको 30 अर्ब थप्ने हो भने पनि यो चाहिँ अब भनौँ 1 खर्ब, 1 खर्बमा जाने भयो।
जाने भयो, हो।
1 खर्बको व्यापार छ, तैपनि यसमा सन्दर्भमा जनचेतना चाहिँ अलिक कम भए जस्तो तपाईँलाई आफूलाई लाग्दैन मान्छेहरूमा?
होइन, अब अहिले त हुँदैछ होइन। अब त्यो बेलामा चाहिँ कस्तो थियो भनेदेखि अब हामी आफै भनौँ न होइन, अहिले त सबैको हात हातमा मोबाइल छ नि त होइन, गुगलमा सर्च गर्न सक्छ, के हो भन्ने कुरा हेर्न सक्छ होइन। अहिले चाहिँ जनचेतना चाहिँ अलिकति चाहिँ वृद्धि नै भएको छ। अब पहिले त भनौँ न यस्ता चाहिँ एप्सहरू पनि थिएन होइन, दसौँ वर्ष अगाडि, 15 वर्ष अगाडि यस्ता एप्सहरू पनि थिएन र चाहिँ यस्ता स्मार्टफोन पनि चाहिँ हात हातमा थिएन। त्यो कारणले गर्दा त्यो टाइममा चाहिँ हो अलिकति जनचेतनाको कमी चाहिँ भएको हो होइन। तर अहिले चाहिँ जनचेतना चाहिँ बढी नै रहेछ, मान्छे आफैले पनि बुझिरहेछन् होइन। अब जाँदाखेरि यो यही चिजमा पनि भनौँ न, कोही डक्टर कहाँ जाँदाखेरि डाक्टर साहब मैले यो औषधि मात्र खाएर ठिक हुन्छ त, मलाई कुनै भिटामिन पनि लेखिदिनुहोस् न भनेर बिरामी आफैले पनि भन्छन् अहिलेको समयमा होइन। बिरामीलाई चाहिँ होइन तपाईँलाई पर्दैन भने होइन म एकदम कमजोर छु, कुन खाँदा ठिक हुन्छ होइन, अब कुन खाँदा ठिक हुन्छ त्यो चाहिँ चिकित्सकलाई नै थाहा हुन्छ होइन। उहाँले ल्याब टेस्ट गराउनुहुन्छ, के के गराउनुहुन्छ, सबै अब के को डिफिसियन्सी छ ट्याक्कै हेरेर उहाँले चाहिँ ल तपाईँ यो खानुहोस् है भनेर चाहिँ त्यो पनि छ होइन। जनचेतना त बढेकै लाग्छ मलाई चाहिँ अहिले।
जस्तो मान्छेलाई अलिक सरल भाषामा बुझ्ने हो भने चाहिँ उही गर्भवती महिलाले फोलिक एसिड र तपाईँको आइरन खान डक्टरले सिफारिस गरेको जस्तै त हो नि यो होइन? सबै
हो, सबै हो। अब आजभन्दा भनौँ न 50 वर्ष अगाडि यस्तो कहाँ थियो र? थिएन नि होइन। अब अहिले हेर्नुहोस् न, अहिले चाहिँ सबै चाहिँ जति पनि हाम्रा चाहिँ यो महिलाहरू हुनुहुन्छ होइन, जति पनि चाहिँ आमा बन्नु भएको छ उहाँहरू स्वस्थ देखिन्छ नि त, हेर्नुहोस् न होइन। किनभने सबै यही यस्तै प्रडक्ट्सले गरेर हो नि त। बच्चा जब चाहिँ तपाईँको चाहिँ प्रेग्नेन्सी सुरु भयो त्यो टाइमदेखि नै क्याल्सियम आइरनहरू चाहिँ उहाँहरूले चाहिँ खानुहुन्छ होइन। अनि अहिले आएर हेर्नुहोस् सबै चाहिँ राम्रै देखिन्छ।
भनेको यसलाई चाहिँ अलि बढी नकारात्मकतातिर मात्रै लगियो, नत्र यो चिजलाई राम्रोसँग हामीले अगाडि बढाउने हो भने यसले मान्छेको हित नै गर्छ, गरिराखेको छ भन्ने छ। अब तपाईँहरूको चाहिँ अब प्लानिङ के छ? अब एनएनसिए को प्लानिङ के छ? तपाईँहरूको संस्थाले अब के गर्छ?
अब हाम्रो संस्थाले के गर्छ भन्दा नि हाम्रो संस्थाको हाम्रो संस्थाको उद्देश्य नै चाहिँ व्यापारीको हक हितको लागि हो र उपभोक्तालाई चाहिँ जुन चाहिँ पोषण नपुगेको हो त्यो पोषण चाहिँ सबैलाई चाहिँ पुर्याउने हाम्रो उद्देश्य त्यही मात्रै हो होइन।
अब के गर्छ?
जस्तै अब कोही चाहिँ पोषणबाट चाहिँ टाढा छन् भनेदेखि चाहिँ त्यो पोषणलाई चाहिँ उहाँसम्म पुर्याउने हाम्रो उद्देश्य त्यही मात्रै हो र व्यवसायको हक हितको लागि मात्रै हो, हाम्रो संस्था चाहिँ त्यसको लागि मात्रै हो।
तपाईँहरूको कार्यकाल अब नयाँ फेरि अधिवेशनतिर तपाईँहरू जाँदै हुनुहुन्छ अहिले होइन?
हजुर, हाम्रो चाहिँ 2 वर्षको कार्यकाल हुन्छ र 2 वर्ष कार्यकाल भइरहँदा अब हामी भदौको 20 गते चाहिँ नगरकोटमा चाहिँ दोस्रो महाधिवेशन गर्न गइरहेछौँ। अब त्यहाँबाट सायद नयाँ नेतृत्व आउन सक्ने सम्भावना धेरै छ।
नयाँ नेतृत्व आइसकेपछि यसलाई अलि अझै जस्तो भनौँ न उपभोक्ता सम्बन्धी कानुनका सन्दर्भमा, उपभोक्ता सम्बन्धी भनौँ न मान्छेको खाद्यसँग सम्बन्धित कानुन ऐन निर्देशिकाहरूमा यस्ता चिजहरूमा कति ठाउँमा चिनेको छ? त्यस्तो डकुमेन्टहरूले तपाईँहरूको प्रडक्टलाई चिन्छ कि चिन्दैन गभर्मेन्ट डकुमेन्टहरूले?
हामी चाहिँ धेरै ठाउँमा चाहिँ अहिले पुगि पनि सकेका छौँ होइन। हामीलाई चाहिँ गभर्मेन्टमा पनि धेरै ठाउँबाट चाहिँ अब जस्तै सानो हामी त अहिले भर्खर भनौँ न 2-3 वर्ष अगाडि भर्खर चाहिँ स्थापना गरेको चाहिँ संस्था हो यो, धेरै पुरानो संस्था होइन हाम्रो। त्यो भइरहँदाखेरि पनि चाहिँ हामीले चाहिँ गभर्मेन्ट सेक्टरमा पनि हामी अहिले चाहिँ केही कुनै कार्यक्रम भयो या चाहिँ केही छ भनेदेखि चाहिँ हामी गइहाल्छौँ र उहाँहरूसँग पनि परामर्श लिन्छौँ र चाहिँ हामी पनि यस्तो छ है भनेर सानोतिनो अब हामीले दिन सक्ने परामर्श हामी दिन्छौँ होइन। उपभोक्ताको लागि यसरी जाउँ र चाहिँ व्यापारीको लागि यसरी जाउँ भनेर हामी भन्छौँ होइन। अब हामीले त अहिले गर्ने भनेकै संस्थाले यही त हो नि होइन। यो खालि हामीले त व्यापारीको लागि र चाहिँ उपभोक्ताको लागि नै त हो, यो चाहिँ भइरहेछ अहिले।
जस्तो अनि अरू कुनै मानौँ भनौँ कतिपय औषधि कम्पनीहरूले वा औषधिका चाहिँ व्यवसायीहरूले चाहिँ भनौँ न सिएमईका क्लासहरू गरिरहेका हुन्छन् होइन, कन्फरेन्सहरू, डक्टरको कन्फरेन्सहरू मार्फत चाहिँ आफ्नो औषधिको अब भनौँ न प्रवर्धन पनि होला the side by side, त्यसबाहेक चाहिँ त्यस्ता खालका चाहिँ वैज्ञानिक गतिविधि कार्यशालाहरूमा साझेदारी गरिराखेको हुन्छन्। तपाईँहरूले त्यस्तो गर्नुहुन्छ कि गर्नु?
त्यो चाहिँ कस्तो भनेदेखि संस्थाले गर्ने कुरा होइन यो, प्राइभेट फर्मले चाहिँ जो जसले इम्पोर्ट गर्नुहुन्छ, जो जसले चाहिँ व्यवसाय गर्नुहुन्छ उहाँहरूले चाहिँ यस्तो कार्यहरूमा चाहिँ सहयोग चाहिँ गरिराख्नु भएको छ।
अनि भनेको प्राइभेटै फर्मले, तपाईँ आफै पनि कस्मास्युटिकलको आयात र व्यापार गर्नुहुन्छ होइन? तपाईँको आफ्नो अनुभवमा चाहिँ यसको कस्मास्युटिकलको विश्वव्यापी अभ्यास कसरी भयो? तपाईँ आफूले चाहिँ यो व्यवसायमा आउने निर्णय यसको बारेमा तपाईँले अध्ययनै गर्नु भएरै त चिज भयो होला होइन? यसको बारेमा चाहिँ तपाईँले कसरी बुझेर कस्मास्युटिकलको व्यवसायमा लाग्नु?
म न्युट्रासिटिकल्स व्यवसायमा पनि छु, म कस्मास्युटिकल्स व्यवसायमा होइन।
तपाईँ हुन त फार्मास्युटिकलमा पनि हुनुहुन्छ।
अब यसमा चाहिँ के छ भनेर भन्दाखेरि हामीले चाहिँ यो न्युट्रासिटिकल्स र कस्मास्युटिकल्स चाहिँ न्युट्रा पनि चाहिँ शरीरलाई चाहिने नै चिज भयो, कस्मास्युटिकल्स पनि चाहिँ शरीरलाई चाहिँ चाहिने नै चिज भयो कि। अब कस्मास्युटिकल बाहिरबाट लगाउने चिज भयो, न्युट्रासिटिकल्स भित्रबाट हुने भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो भयो भने व्यवसायमा चाहिँ अब बुझ्दै जाँदा गर्दै जाँदा होइन, यो भनौँ न यो सबै अहिले चाहिँ जति पनि नेपालमा चाहिँ छन् यो न्युट्रा र कस्माको, यो सबै विदेशी अभ्यासै हो कि होइन। र हामी चाहिँ अब भनौँ न धेरै जसो चाहिँ देश विदेश चाहिँ जाँदै गर्दाखेरि होइन, त्यो बाहिरको लवाइ खवाइ रहन सहन होइन हेर्दाखेरि होइन, अहिलेको समयमा बाहिर तपाईँ हेर्नुहोस् होइन, 60-75 वर्षको मान्छे पनि हिरो देखिन्छ कि, ह्यान्डसम देखिन्छ होइन। त्यो के कारणले भयो भनेर भन्दाखेरि सबै यस्तै चिजहरू रहेछ त्यहाँको।
ए भनेको अझै व्यापक छ विदेशमा प्रयोग यसको?
व्यापकै छ नि, व्यापकै छ होइन। अब यो भनिहाल्यो नि कस्तो भन्दा तपाईँको एज कति भनेर हामीले सोधिरहँदाखेरि 75 भनेर भन्दाखेरि ओहो 75मा त नेपालमा भएका त चाहिँ त्यहाँ लाउरो टेक्न थाल्छन् होइन। अब त्यहाँ त यसो हेर्छ मजाले गाडी चलाएर हिँडेका छन्, मजाले त्यो हिरो तरिकाले हिँडेका छन् होइन। त्यसको रहस्य के त भनेर चाहिँ हामी सबै बुझ्दै जाँदाखेरि के हो कस्तो हो भनेर, तर विदेशमा त्यो तरिकाको प्र्याक्टिस भएको भएर अब नेपालमा त छैन अहिले होइन, त्यो बेलामा थिएन। अब त्यही चिज चाहिँ बिस्तारै बिस्तारै एकजनाले गर्यो, दुईजनाले गर्यो, तिनजनाले गर्यो, पाँचजनाले गर्यो, गर्दा गर्दा अहिले 1000 भन्दा प्लस व्यापारी छन् भएको चाहिँ यो विदेशी अभ्यास नै हो यो।
भनेको अहिले चाहिँ त्यसको स्कोप चाहिँ ह्वात्तै बढेको छ नेपालमा भन्नु?
एकदम बढेको छ, एकदम बढेको छ।
1000 जना भन्दा बढी व्यापारी हुने भनेको त र यहीँ उद्योग खोल्न थाल्नु भनेको त उद्योग खोल्ने भनेको धेरै ठुलो लगानीको विषय भयो।
खोलिसकेको उद्योग पनि खुलिसकेको छ, 4-5वटा उद्योग चाहिँ अहिले सञ्चालनमा आइ पनि सकेको छ।
जस्तो त्यसको चाहिँ जस्तो र मेटेरियलहरू त्यो चिजहरू भनौँ न वा कसरी जम्मा गर्नुहुन्छ तपाईँहरूले? मानौ उद्योगले चाहिँ उद्योग गर्नुपर्दा
उद्योग गर्नुपर्दाखेरि र मेटेरियलहरू चाहिँ र मेटेरियल आउने चाहिँ अब बाटो त इन्डियाकै बाटो हो होइन। म्याक्सिमम् चाहिँ र मेटेरियल चाहिँ चाइनाबाटै आउँछ, चाइनाबाटै ल्याउनुहुन्छ, चाइनाबाट ल्याउनुहुन्छ इन्डियाको मार्फत भएर होइन। पहिला पहिला चाहिँ रसियाबाट पनि आउँथ्यो र अहिलेको समयमा चाहिँ म्याक्सिमम् चाइनाबाट।
जस्तो लोकल वनस्पतिजन्य चिजहरू खाद्यका चिजहरू पनि प्रयोग हुन्छ कि त्यो आयातमै निर्भर छ कच्चा पदार्थहरू?
त्यो कच्चा पदार्थ आयातमै निर्भर छ।
भनेको नेपालमा त्यो सम्भावना छ कि छैन?
नेपालमा अहिले त्यो सम्भावना खै खासै देखाए जस्तो मलाई लाग्दैन।
तत्काल छैन भनौँ, भविष्यमा होला,
तत्काल हुनसक्छ, नहुने त केही होइन रहेछ। नेपालमा गर्ने हो, अगाडि बढ्ने हो भनेदेखि चाहिँ होइन, एउटा गभर्मेन्टले एउटा चाहिँ ल है यति गर्ने भन्ने कुरा चाहिँ एउटा मापदण्ड एउटामा राखेर चाहिँ गर्ने हो भनेदेखि गर्न नसकिने केही पनि छैन रहेछ भन्ने कुरा चाहिँ देखिन्छ होइन। अब भनौँ न सपोज अब मै पनि 75 वर्षको उमेरमा पनि यसरी नै हिरो भएर बस्न पाइयो, तपाईँ पनि 75 वर्षको उमेरमा यति नै हिरो भएर बस्न पाइयो भनेदेखि त तपाईँले किन युज नगर्ने त? अवश्य गर्नुहुन्छ नि त होइन।
यसको चाहिँ त्यस्तो भनौँ न रिभर्स खालको इफेक्ट भएको, त्यस्तो खालको भनौँ न हेल्थमा गलत इफेक्ट गरेको कुनै कुनै त्यस्ता घटनाहरू चाहिँ छन् कि छैनन्?
यो न्युट्रासिटिकल्समा चाहिँ यो आहार पूरकै हो यो होइन, हुँदाखेरि यो यसले चाहिँ साइड इफेक्टहरू केही पनि गर्दैन, यसमा साइड इफेक्टै हुँदैन।
यो किन यो रसायन होइन यो?
अब भनिहालेँ नि कस्तो भनेर भन्दाखेरि अब हामीले धेरै खायो भने त अवश्य पनि चाहिँ बिख बराबर भइहाल्छ होइन। अब हामीले खाना खाँदै गर्दाखेरि खाना पनि ठिक्क मात्रामा खायौँ भनेदेखि त हाम्रो शरीर त एकदम तन्दुरुस्त नै हो नि होइन। अब हामीले पनि यो न्युट्रासिटिकल्स चाहिँ एउटा ट्याब्लेट खानुपर्ने भने 10वटा ट्याब्लेट खाइदियो भने अवश्य पनि हानि गर्ला नि त होइन। तर लिमिट चाहिँ हुनु पर्यो होइन, दिनको एउटा लेखेको छ भने एउटा खानु पर्यो।
जस्तो हामी अन्तिम अन्तिमतिर पनि छौँ, तपाईँको आफ्नो चाहिँ अब यो एनएनसिएको तर्फबाट यो देशको चाहिँ अब सरकारी निकायहरू होइन, यसको व्यवसायीहरू, यसको चाहिँ तपाईँका भनौँ न सरोकारवाला भनेको चिकित्सक, स्वास्थ्यकर्मीहरू, औषधि पसले वा यो चाहिँ यो न्युट्रासिटिकलहरू बेच्ने पसलेहरू, यसमा तपाईँहरूको चाहिँ अपिल के छ संस्थाको तर्फबाट, तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट? किन तपाईँको 10-12 वर्षभन्दा बढी कति भयो तपाईँको करियर? 15 वर्ष होला?
मैले 2010बाट यो न्युट्राको व्यापार सुरु गरेको।
16 वर्ष भयो।
हजुर।
यो 16 वर्षको तपाईँको अनुभव र यो संस्थाको नेतृत्व गरिरहँदाखेरिमा तपाईँको चाहिँ सरकारवाला सङ्घ संस्था, व्यक्ति, आम समुदायलाई चाहिँ तपाईँको अपिल के छ सर?
अब यस्तो, यसमा चाहिँ के छ भनेदेखि मेरो संस्थाबाट, यो एनएमसिएबाट चाहिँ सबैलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि होइन, यो न्युट्रासिटिकल्स चाहिँ बेच्न नमिल्ने, कस्मास्युटिकल्स बेच्न नमिल्ने भन्ने यो होइन होइन। हामी चाहिँ सबै प्रक्रिया पुर्याएरै होइन, गभर्मेन्टको सबै चाहिँ जति पनि प्रक्रियाहरू छन् सबै चाहिँ विधि पुर्याएर नै हामी चाहिँ नेपालमा इम्पोर्ट गर्छौँ होइन। र यो बेच्नको लागि चाहिँ जति पनि चाहिँ हाम्रा यो रिटेलर साथीहरू हुनुहुन्छ, औषधि पसल साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा रिक्वेस्ट के छ भने यदि चाहिँ तपाईँहरूले चाहिँ यसको अनुमति लिएको छैन भनेदेखि अनुमति लिइदिनु होला होइन। र उपभोक्तालाई पनि चाहिँ यसको बारेमा चाहिँ अलिकति होइन सचेत गराइदिनु होला होइन। यो खायो भने चाहिँ अब कसैले सोध्यो भनेदेखि चाहिँ त्यो विषयमा चाहिँ अलिकति भनिदिनु होला होइन। र चिकित्सकको विषयमा पनि चिकित्सक आफै विज्ञ हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गर्न पाउने नै काम हो यो होइन, उहाँहरूले चाहिँ प्रेसक्राइब गर्न नै पाउने काम हो यो। त्यस कारणले चिकित्सकबाट पनि चाहिँ हामीलाई चाहिँ ठुलो सहयोग गरिदिनु होला होइन। जति पनि चाहिँ डिफिसियन्सीका बिरामीहरू आउनुहुन्छ, जति पनि चाहिँ यो आहार नपुगेका चाहिँ बिरामीहरू आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ यो न्युट्रासिटिकल्स चाहिँ प्रेसक्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला, म चाहिँ त्यही भन्न चाहन्छु।
जस्तो अन्तिममा अर्को एउटा पूरक प्रश्न सोधिहालेँ। नेपालको आज पनि तपाईँले हेर्नुहुन्छ भने कतिपय पहाडी र सुदूर पहाडी जिल्लाहरूमा आज पनि बालबालिकामा कुपोषणको समस्या भयावह छ। त्यसमा चाहिँ नेपाल सरकार र तपाईँहरू मिलेर कुनै त्यस्तो उपाय छ जसले उनीहरू बालबच्चालाई कुपोषणबाट जोगाउन सकियोस्?
अब यस्तो छ, अब यो चिजमा हामी चाहिँ नाइ हुँदैन, गर्दिनँ भन्ने त हुँदै हुँदैन होइन। अब अहिलेसम्मको समयमा चाहिँ अब तपाईँले भन्नुभयो जस्तो त्यो एकदम दुर्गम क्षेत्र भयो होइन। त्यो दुर्गम क्षेत्रमा जब गाडी नै पनि पुग्न सकेको अवस्था छैन, मान्छे 2 दिन 3 दिन लगाएर चाहिँ हिँड्नुपर्ने अवस्था छ होइन। अब त्यो ठाउँमा चाहिँ जस्तै यो अहिलेको पनि हामीले न्युजबाटै सुन्छौँ नि, सिटामोल एउटा पनि पुगेन भनेर भन्छ नि त होइन। अब त्यस्तो ठाउँमा त चाहिँ हामीले पनि चाहिँ यो पोषणयुक्त चाहिँ सामग्रीहरू पुर्याउन पाउँदाखेरि हामीलाई पनि एकदम गर्व त लाग्छ होइन। तर पुर्याउनको लागि, पुग्नको लागि सरकारले नै सहयोग त गर्नुपर्ने हो नि त होइन। सरकारबाट यस्ता चाहिँ सहयोग गर्ने हो भनेदेखि हामी त्यस्ता ठाउँमा पुगेर चाहिँ यो कुपोषण भएकाहरू होइन, जो जो चाहिँ पोषणबाट चाहिँ टाढिएका छ तिनीहरूलाई चाहिँ पोषण उ गर्नको लागि चाहिँ हामी एकदम तयार पनि छौँ होइन। अब यो चाहिँ सबै चाहिँ सरकारले नै मिलाउनु पर्ने जस्तो मलाई
भनेको सैद्धान्तिक रूपमा चाहिँ यसले काम गर्छ भन्ने तपाईँको बुझाइ हो?
मजाले गर्छ, नगर्ने भने हुँदै हुँदैन।
किनभने तपाईँको 3 वर्षमा, 3 वर्षको एकछिनलाई भनौँ, 3 वर्षसम्म लगातार रूपमा क्याल्सियमको कमी भएको कुनै एउटा बच्चा एकछिनलाई मानौँ त्यो कुपोषणबाट ग्रसित छ भने त्यसलाई तपाईँहरूले बिक्री वितरण गर्ने सप्लिमेन्ट्री प्रडक्टहरूले त्यो रिकभरी गर्न सक्छ?
मजाले सकिन्छ। अब यो क्याल्सियमको 3 वर्ष र 6 वर्ष भन्ने त्यस्तो चाहिँ
होइन भनेको एउटा मैले इक्जाम्पलको लागि मात्रै भनेको 3 वर्ष बच्चा छ, उसले चाहिँ जन्मेदेखि नै राम्रोसँग पाएको छैन र त ऊ कुपोषणको शिकार भयो।
हजुर।
भनेपछि त्यसलाई रिकभरी गर्न सकिन्छ, त्यसलाई सप्लिमेन्ट दिएर ठिक गर्न सकिन्छ?
सकिन्छ नि। त्यो त अहिले त यहाँ चाहिँ काठमाडौँमा अब भनौँ न यो विकसित ठाउँहरूमा त भइ पनि रहेछ त होइन। यो त भनिहाल्यो नि, कस्तो भने मान्छे पुग्न नसक्ने चाहिँ व्यापारी नै पुग्न नसक्ने ठाउँ हो नि त त्यो दुर्गम क्षेत्र। त्यो कारणले उहाँहरू चाहिँ अलिकति चाहिँ वञ्चित हुनुभएको हो नि त होइन। न त्यहाँनिर चाहिँ मान्छे चाहिँ सहज तरिकाले पुग्न सक्ने होइन, व्यापार सहज तरिकाले गर्न सक्ने भइदिएको भए त्यहाँका चाहिँ मान्छेहरू पनि अवश्य चाहिँ योबाट चाहिँ वञ्चित चाहिँ हुने थिएन।
हुन्छ सर, अब तपाईँ हाम्रो पडकास्टमा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र तपाईँको संस्थालाई पनि शुभकामना र आउँदो तपाईँहरूको अधिवेशनका लागि पनि म सफलताको शुभकामना व्यक्त गर्छु।
हस्, धन्यवाद।
हस्, नमस्कार। हस्।